सम्पूर्ण आदरणीय अभिभावकजीहरूलाई, शिक्षक साथीहरूलाई र विद्यालय प्रशासन सम्पूर्ण साथीहरूलाई म सागर दाहाल, the celebration coed कलेजको भाइस प्रिन्सिपल, यस सन्ध्याकालीन कक्षा 11 र कक्षा 12 को मिटिङमा सम्पूर्ण आदरणीय अभिभावकजीहरूलाई म स्वागत गर्न चाहन्छु। आजको विशेष यो कार्यक्रम हामीले हाम्रा कक्षा 11 र कक्षा 12 विद्यार्थी भाइ बहिनीहरूलाई यो विशेष गरी अबको यो कोभिड-19मा हामीले कसरी विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूको मूल्याङ्कन कसरी गर्नेछौँ, कपी स्ट्याम्पिङ कसरी हुनेछ र यो विद्यार्थी भाइ बहिनीहरूलाई फिजिकल्ली उनीहरूको उपस्थितिमा भाइबा हामीले कसरी लिनेछौँ, अभिभावकज्यूहरूसँग हामीले मिटिङ कसरी गर्नेछौँ, यी विविध विषयमा आज हामी केही स्लाइडबाट कुरा गर्नेछौँ भने बिल्कुलै the celebration coed college भनेको ध्यान, ज्ञान र विज्ञानमा अग्रस्थानमा रहेको कारणले गर्दा हामी विशेष गरी ध्यानमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई केन्द्रित गराउँदै उनीहरूको क्लास ध्यान मेडिटेसन सहित लामो गहिरो सासबाट हामी कार्यक्रम जहिले पनि क्लास सञ्चालन गरिरहेका छौँ। यस अर्थमा विद्यार्थी भाइ बहिनीहरूलाई आज हामी के पढ्दैछौँ, के गर्दैछौँ भन्ने सूचनासहित विद्यार्थी भाइ बहिनीहरूलाई सम्पूर्ण साथीहरूले जो हाम्रो कक्षा 11 पढाइराख्नु भएको छ उहाँहरूले बिल्कुलै ध्यानको प्रयोग गर्दै क्लासहरू सञ्चालन गरिराख्नु भएको छ। यस अर्थमा हाम्रो आजको विषय यो जुन मिटिङ राखेका छौँ रात्रिकालीन यो कक्षा 11 र 12 को अभिभावकज्यूहरूलाई हामीले दुःख दिएर ल आउनुहोस् है भनेर फोनमा पनि कति अभिभावकसँग कुरा गरियो। त्यस पछाडि विद्यार्थी भाइ बहिनीहरूसित ल आज मिटिङ छ, तिमीले प्यारेन्ट्सलाई भन्छौ कि मैले फोन गर्नुपर्छ भन्दै बिस्तार बिस्तारै उनीहरूसित कम्युनिकेसन गर्दै आज हामी यहाँहरूसँग यो मिटिङमा जोडिएका छौँ। र विशेष आजको मिटिङको एजेन्डा रहेको छ कपी चेकिङका कुरा। त्यस पछाडि यो असोज 23 गते शुक्रबारको दिन 1 बजेदेखि 3 बजेसम्म फिजिकल्ली रूपमा विद्यार्थी भाइ बहिनीहरू चाहिँ उपस्थित भएर उहाँहरूले चाहिँ कपी स्ट्याम्पिङ हाम्रो फ्याकल्टी मेम्बर्सहरूबाट गर्नुहुनेछ। र जो विभिन्न जिल्लामा हुनुहुन्छ, आजका दिनसम्म हामीसँग कक्षा 11मा 13वटा जिल्लाबाट विद्यार्थी भाइ बहिनीहरू इनरोल हुनुभएको छ भने उहाँहरू र कक्षा 12 का विद्यार्थीहरू पनि हामीसँग 5 जना विद्यार्थी, 6 जना विद्यार्थी चाहिँ भ्याली बाहिर हुनुहुन्छ। उहाँहरूको चाहिँ अनलाइन भाइभाको रूपमा हामीले उहाँहरूको इभ्यालुएसन गर्नेछौँ भने कक्षा 12 को थ्योरी इक्जाम 50 मार्क्सको थ्योरी इक्जाम यो कार्तिकको 2 गतेदेखि 7 गतेसम्म हुनेछ भने कक्षा 11 को चाहिँ हामीले अनलाइन जुन 25वटा मल्टिपल चोइस क्वेसन्सको अनुसार अहिलेसम्म पढेका कुराहरूमा जुन गुगल क्लासरुममा रहेको कुरा छ त्यसैको आधारमा सामान्य कुराहरूमा हामी यो अनलाइन एक्जामिनेसनको प्लान पनि गरेका छौँ। र यसै सन्दर्भमा हामीले कस्ता खालका क्वेसन कसरी आउने हुन्छन्, के के गर्नुपर्छ भन्ने विषयमा पनि हामी बोल्छौँ। र यसै क्रममा म अब विलम्ब नगरिकन आजको हाम्रो कार्यक्रम अगाडि बढ्न गएको र यसै क्रममा म हाम्रो the celebration coed कलेजका संस्थापक डाइरेक्टर एक्जिक्युटिभ चेयरपर्सन महेन्द्र प्रसाद भट्टराई सरलाई आफ्नो जुन मेडिटेसनको सेसन रहेको छ, मेडिटेसन सेसनको बारेमा जानकारी गराउँदै आजको कार्यक्रम अगाडि बढाइदिनुको लागि म आदरणीय महेन्द्र प्रसाद भट्टराई सर, जो हाम्रो एक्जिक्युटिभ चेयरपर्सन हुनुहुन्छ the celebration coed कलेजको र वसुधारा सङ्घ नेपाल को उहाँ कन्ट्री डिरेक्टर कोअर्डिनेटरको रूपमा पनि हुनुहुन्छ। विभिन्न देश र नेसन इन्टरनेसनल दुवै पार्टमा ध्यान ज्ञानका कुराहरू यहाँले निरन्तर रूपमा पनि गर्दै आइराख्नु भएको छ। र अब म जोड्न गइरहेको छु आदरणीय महेन्द्र प्रसाद भट्टराई सर र आजको सेसन अगाडि बढाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सागर सर। हाम्रा उपस्थित लेक्चरर साथीहरू, अभिभावक मित्रहरू, हाम्रो पुरानो मित्र अभिनारायण सरलाई पनि देखेँ मैले, अभिभावकको रूपबाट उपस्थित हुनुहुन्छ, स्वागत छ यहाँलाई। त्यस्तै हाम्रो थपलिया सर मैले देखिरहेको छु, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म। हाम्रो श्रेष्ठ सर, श्री महात्मा श्रेष्ठ सर लगायत अन्य मित्रहरू जसलाई मैले यहाँ प्रवीण जोशी सर, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो आज अहिले भर्खर मात्रै मलाई सागर सरले भन्नुभयो, आज हाम्रो 11 क्लास र 12 क्लासको विशेष गरी अब पढाइ अगाडि लैजाने विषयमा अलिकति ओपनिङमा सरले पनि केही प्रयोगबाट गइदिनुहोस् है भन्नुभएको थियो।
त त्यसै सन्दर्भमा म यहाँ उपस्थित छु। हाम्रो पुडा सैनी सरलाई पनि देखेँ मैले। म सानो एउटा प्रयोगमा जानु अगाडि हाम्रो यहाँ केही मित्रहरू हुनुहुन्छ, अभिभावक पनि, हाम्रो साथीहरू पनि। हाम्रो अवस्थीजी आइपुग्नु भएको छ? लोकेन्द्र अवस्थीजी हुनुहुन्छ?
सायद एकछिनमा जोडिनुहुन्छ होला सर।
त यहाँ मलाई अलिकति मेडिटेसनको कुरा गर्ने भन्नुभएको छ, कुरा पनि गरौँला, सानो प्रयोग पनि गरौँला। यो अब कति साथीहरू अभ्यास गर्नुभएको छ, कतिले गर्नुभएको छैन। सुरुवाती दिनहरूमा कसै कसैलाई यो अलिकति मोनोटोनस लाग्ने, अलि प्रीतिकर नलाग्ने पनि हुनसक्छ। त्यसले गर्दा लामो समयदेखि अभ्यासमा रहिरहनु भएको हाम्रो मित्रहरू दुईजना देखिरहेको छु मैले यहाँ। उहाँहरूमध्ये एकजनालाई हाम्रो प्रेम कृष्ण सर, हाम्रो मिरा म्याम, उहाँहरू एकातिर हाम्रो सँगसँगै काम गर्ने हाम्रा सहकर्मी पनि हुनुहुन्छ र अभिभावक पनि हुनुहुन्छ। र बडा सुखद कुरो, खुसीको कुरो, लामो समयदेखि उहाँहरू यो मेडिटेसनको प्र्याक्टिसमा लागिरहनु भएको छ यो लकडाउनभन्दा अगाडिदेखि नै। र एउटा असाध्यै राम्रो उहाँहरू सङ्गीतकर्मी भएकोले अहिले पछिल्लो समय उहाँहरूले आफ्नो सृजना, आफ्नो लेखन, सङ्गीत सृजनालाई यसमा जोड्नु पनि भएको छ, भजनमा एउटा भक्ति मार्गमा पनि जोड्नु भएको छ। थोरै आफ्नो अनुभव यो मेडिटेसनमा लागेपछि आफूले पाएको अनुभव कस्तो भएको छ, यसमा म दुई शब्द राखिदिनु होला। म पहिला हाम्रो प्रेम कृष्ण सरलाई अनुरोध गर्छु, मिरा म्यामले पनि बोल्नु होला। हाम्रो धेरै पहिलाको कोर्स टेकर हुनुहुन्छ हाम्रो नारायण सर पनि, होइन? त उहाँको छोटो छोटो लिइसकेपछि एउटा सानो प्रयोगबाट अगाडि जाउँला, त्यसपछि सागर सरले अगाडि बढाउनु होला। धेरै बौद्धिक मित्रहरू हुनुहुन्छ, सुन्नु भएको छ, यस विषयमा प्रयोग गर्नु भएको छ, देख्नु भएको छ, त्यसपछि म अगाडि बढ्छु। प्रेम कृष्ण सर, छोटो।
धन्यवाद आदरणीय महेन्द्र सर, सागर सर, सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू अनि हाम्रो प्यारा प्यारा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई यो बेलुकाको एकदम मेरो हार्दिक नमस्कार। मलाई ध्यानको कुरा गर्नको लागि सरले चाहिँ भन्नुभयो। म चाहिँ जब
आफूलाई भएको परिवर्तनको विषयमा बोलिदिनु होला, आफूलाई लागेको अनुभव, त्यसको परिभाषाहरू गरिरहनु परेन।
हस् सर, मैले चाहिँ एकदमै ठुलो परिवर्तन पाएँ यो ध्यानमा चाहिँ लाग्दाखेरि। जुन पहिला म अलि विचारहरू नेगेटिभ आउँथ्यो भने अहिले मेरो हरेक कुरा पोजिटिभ आएछ। अनि जुन जीवनको शैली पनि एकदमै सहज बनेको छ अनि अति नै आनन्द, एकदमै म दुःखबाट एकदम टाढा, एकदम आनन्दको लाइफ चाहिँ मेरो हाम्रो भएको महसुस भइरहेछ। यसको लागि चाहिँ म एकदम कृतज्ञता ज्ञापन गर्दछु आदरणीय महेन्द्र सर हजुरलाई। हाम्रो मिरा म्यामले बोल्नुहुन्छ।
धन्यवाद सर। ल, सुखद छ, बडा म दुःखबाटै मुक्त भएँ भनिसक्नुभयो, यहाँलाई खुब बधाई छ। ल,
धन्यवाद सर। धन्यवाद सर।
मिरा म्याम।
हस् सर, हस्।
हस्।
मिरा म्यामको केही छ?
एकदमै जिन्दगी एकदमै भएको छ सर, एकदम रमाइलो भएको छ। हरेक कुरालाई हामी नेगेटिभ र पोजिटिभ दुईटा कुरा हेर्थ्यौँ भने अहिले हामी हरेक कुरालाई त्यो नेगेटिभ कुराभित्र नि पोजिटिभ लुकेको हुँदो रहेछ जस्तो महसुस भइरहेछ। एकदम आनन्दको जीवन भइरहेछ सर।
बहुत सुन्दर। त उहाँहरू हाम्रो अभिभावक पनि हुनुहुन्छ, बाबु अहिले 12 क्लासमा पढिरहेका छन् र बडा नाम पनि सुन्दर जुडेको छ उहाँहरूको। श्रीमान प्रेम सर, प्रेम कृष्ण सर हुनुहुन्छ भने म्याडम मिरा हुनुहुन्छ, एकजना गाउने, एकजना नृत्य गर्ने, नृत्य सिकाउने। यहाँहरूले जुन सानो अनुभव, छोटो अनुभव राखिदिनु भयो, विशेष गरी यो बिहान बेलुका अहिले जुन हामीले जुमबाट रेगुलर अहिले निःशुल्क कार्यक्रम चलिरहेछ, बिहान 6 बजेदेखि 7:30सम्म र बेलुका 6:30देखि 8 बजेसम्मको कार्यक्रम चलिरहेछ। हामी देखिरहेछौँ विगत 3 महिनादेखि उहाँहरूले खुब प्रेमपूर्वक गरिरहनु भएको छ। मर्निङ वाक, इभिनिङ वाकको समयलाई पनि खुब राम्रोसँग प्रयोग गर्नुभएको छ। स्वस्थ देखिनु भएको छ, मस्त देखिनु भएको छ, विचारमा शुद्धता आएको छ, सृजनशीलता बढेको छ। र यहाँहरूको यो अनुभवको साथमा अरू पनि केही मित्रहरू हुनुहुन्छ, मैले यहाँ देखिरहेको छैन। हाम्रो इरिना म्याम हुनुहुन्छ, अस्ति भर्खर मात्रै एउटा कोर्स कम्प्लिट।
महेन्द्र सर,
हजुर,
महेन्द्र सर, हामीसँग हाम्रो पश्चिमबाट लोकेन्द्र अवस्थी सर जोडिसक्नु भएको छ सर।
ओके, ठिक छ। लोकेन्द्रजी पश्चिम, सुदूरपश्चिमबाट हुनुहुन्छ, ठिक छ, उहाँको अहिले पछि हामी लिउँला।
यहाँ भर्खर हाम्रो कुराको सिलसिला उहाँले सुन्दै गर्नुभयो होला। त यहाँहरूलाई मैले एउटा कुरो चाहिँ अनुरोध गर्न चाहेँ। यो स्पेसल्ली हामीले अङ्ग्रेजीमा भन्दा मेडिटेसन, नेपालीमा भन्दा ध्यान भन्छौँ। ध्यान चाहिँ अलिक पुरानो जस्तो लाग्छ, तर यो बडा नवीन शब्द हो। यो असाध्यै वैज्ञानिक चिन्तन जसले राख्दछ उहाँहरू यसको प्रयोगमा जानुहुन्छ। केही पनि छोड्नु पर्दैन, हाम्रो जीवनशैली जुन छ त्यही जीवनशैली अपनाउनु हो। हामी जहाँ जान्छौँ, जुन अफिसमा काम गर्छौँ, हामी जे भोजन गर्छौँ, जे खान्छौँ, त्यसलाई केही पनि छोड्नु पर्दैन। दुई तिनवटा अवस्था हुन्छ। एउटा अवस्था हुन्छ मान्छेहरूले धेरै कुराहरू अनुशासनका कुराहरू गर्छन्, खाने नखाने, जाने नजाने, हेर्ने नहेर्ने, यस्ता अनेक कुराहरू आउँछन् भने हामीले प्योरली साइन्टिफिक मेडिटेसनको कुरा जब चिन्तन गर्छौँ, जब प्रयोग गर्छौँ, त्यहाँ छोड्नुपर्ने कुरा केही पनि हुँदैन। र एउटा हुन्छ निश्चित रूपले त्यो लिने कुरा चाहिँ हुन्छ। त्यो भइरहेको, गरिरहेको, पाइरहेको, भेटिरहेको, भोगिरहेको कुरामा एउटा नयाँ महाभोग थप्ने कुरा हो त्यो भनेको महाभोग। त्यसलाई मैले भोग मात्रै भनिनँ, महाभोग। किन महाभोग भनेको भने अन्य भोगहरू भनेको सकिन्छन्। अन्य भोगहरू भनेको अहिले प्रयोग गर्यो, त्यसको चाहिँ 5 मिनटपछि त्यो भोग बिस्तारै उत्रिन्छ, त्यो भोगले छोड्छ। अहिले खायो, त्यसपछि त्यसको फेरि तृष्णा फेरि बढेर आउँछ, फेरि सकिन्छ, फेरि गर्नुपर्छ। र कतिपय भोग यस्ता हुन्छन् जसलाई गर्यो र पछि त्यसले चाहिँ रोग ल्याइदिन्छ। दुई प्रकारका भोग छन्। एउटा भोग त्यसलाई भोग गरिसकेपछि बिस्तारै बिस्तारै शरीरको तलमा, मनको तलमा रोग पैदा हुन थाल्छ। र त्यसलाई हामीले के भन्छौँ भने असाध्यै कच्चा भोग भन्छौँ। कच्चा के भोग पनि कस्तो कच्चा, जसले कहिल्यै पनि तृप्ति दिँदैन। त अर्को भोग कस्तो छ, त्यसलाई हामी महाभोग भन्छौँ। केही पनि नछोडिकन, कुनै कुरा छोड्नु पर्दैन, नछोडिकन। जस्तो जिसस क्राइस्टको हामी सुन्छौँ, एउटा महान सन्त हुनुभयो, महान गुरु हुनुभयो, र जिसस क्राइस्टलाई क्रुसिफाइड गर्नु अगाडि, क्रसमा झुन्ड्याउनु अगाडि जिसस क्राइस्टको चाहिँ अघिल्लो दिन अथवा केही दिन अगाडि आफ्ना शिष्यहरूसँग बसेर एउटा एक खालको फेयरवेल डिनर जस्तो गरेको कुरा पाउँछौँ। त्यहाँ उहाँले अलिकति वाइन पनि खाएको कुरा पाइन्छ, त्यहाँ अलिकति उहाँले शिकार पनि खाएको कुरा पाइन्छ। त्यहाँ खुब मजासँग चाहिँ आफ्नो सङ्गतमा बसेर, आफ्ना शिष्यहरूसँग बसेर त्यो सबै कुरासँग रमाउँदै, तर त्यसको साथसाथमा एउटा परम भोगको चाहिँ तयारीमा उहाँ निस्किनुहुन्छ। यो जिसस क्राइस्टको जीवनीमा जिसस क्राइस्टले अभिव्यक्त गरेका कतिपय कुराहरूमा यस्ता कुराहरू सुन्न पाइन्छ। त्यसले गर्दा यदा कदा हामीलाई कहिलेकाहीँ के लाग्छ भने कहीँ कतै यो मेडिटेसनको नाम आउने बित्तिकै यसले चाहिँ असाध्यै जीवन साह्रै नुन पनि नहालेको, केवल चाहिँ यो उसिनेर मात्रै खानेकुरा खानुपर्ने हो कि भने जस्तो नि बनाइदिन्छ कहिलेकाहीँ। त्यस्तो होइन, बडा ठिक ठिक ढङ्गले खान्छन्। त्यो त डाक्टरले भनेपछि, स्वास्थ्यले साथ नदिएपछि अथवा आफ्नै रुचिअनुसार हामीले आफ्नो खानेकुराहरू परिवर्तन गर्न सक्छौँ। बिस्तारै नन भेजिटेरियनबाट मान्छे भेजिटेरियन बन्छ, भेजिटेरियनबाट फेरि भिगन बन्छ। भिगन भनेको चाहिँ जसले दुध दही मही पनि खाँदैन, त्यो अवस्थामा पनि जान्छन्। त्यो आफ्नो आफ्नो चोइस हो मान्छेको, त्यहाँ कुनै पनि शर्त छैन। अहिले पनि देखिन्छ बुद्धिस्ट कतिपय यो चाहिँ मोनास्ट्रिजहरूमा त्यहाँनिर खानेकुरामा चाहिँ नन भेज पाकिरहेको हामीले दृष्टान्तहरू पाउँछौँ। मैले यो भन्दै गर्दाखेरि त्यो आवश्यक छ भन्न खोजे होइन, तर पनि नन भेजिटेरियन खाने मान्छेहरू दुनियाँमा सयौँको करोडौँको सङ्ख्यामा छन् जसले मेडिटेसनको अभ्यास गरिराखेका छन्। त्यसले गर्दाखेरि यहाँहरूलाई हामीले कहिलेकाहीँ यदाकदा नानीहरूलाई मेडिटेसनको कुरा गर्दाखेरि, स्पिरिचुअलिटीको कुरा गर्दाखेरि असाध्यै सादा जीवनमा पो लगिदिन्छन् कि यिनीहरूले, असाध्यै यिनीहरू मेरा नानीहरूले केही खानै नखाने हुन् कि भन्ने जस्तो नि कदा कदा पर्न सक्छ। तर त्यसलाई के भन्न खोजिएको भने हामीले जीवनलाई यदि सुन्दर बनाउने हो भने, राम्रो बनाउने हो भने हामीले गरिरहेका चिजहरू, उपयोग गरिरहेका, लाइरहेका, खाइरहेका, देखिरहेका, हेरिरहेका कुराहरूको साथसाथमा हामीले उच्चतम प्रकारका केही कुराहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। र त्यो आजको दिनमा संसारमा सबै सबै असाध्यै बौद्धिक मानिएका मान्छेहरूले चाहिँ प्रयोग गरिएको जीवनशैली चाहिँ के हो भने एउटा मेडिटेटिभ जीवनशैली हो। आज तपाईँले हार्वर्ड युनिभर्सिटीका कुराहरू हेर्नुहोस्, हार्वर्ड युनिभर्सिटीका चाहिँ रिसर्चको लेभलमा बसेका सबै प्रोफेसरहरू मेडिटेसन गर्छन् सबैले। आज अक्सफोर्ड युनिभर्सिटीको रिसर्चको लेभलमा बसेका प्रोफेसरहरूलाई हेर्नुहोस्, तिनीहरूको जर्नलहरूमा यहाँहरूले हेर्नुभयो भने उनीहरू सबैले आफूले मेडिटेसन गरेका कुराहरू पाउँछन्। आज हलिउडका एकदमै टप मोस्ट, एकदमै एक्सन नन एक्सन सबै खालका चाहिँ स्टारहरूको कुरा हामीले हेऱ्यौँ भने उनीहरू चाहिँ मेडिटेसनबाट आफ्नो भित्रको शक्ति जगाएर अगाडि बढेको पाइन्छ। विश्व प्रसिद्ध ब्रुसली, जसले चाहिँ मार्सल आर्टको विधालाई चाहिँ फिल्म क्षेत्रमा इस्टाब्लिस गरेर जानुभयो ब्रुसली, तिनले सारा यो चाहिँ एक्टिङको र मार्सल आर्टको विज्ञान चाहिँ उनले मेडिटेसनबाट सिकेका थिए। र अहिले जो प्रयोग गरिरहेका हलिउडमा र संसारमै असाध्यै प्रचलित रहेका दुईटा महान कलाकारहरू जेटली र यो जेकी च्यान, यिनीहरूलाई हेर्नु भने यिनीहरूलाई जसले सिकायो सुरुवाती दिनमा ती सिकाउने गुरुहरू भनेका मेडिटेसनका गुरुहरू थिए। तर उनीहरूको जीवन चाहिँ कस्तो थियो भने सबै कुरा प्रयोग घरमा बस्ने, घरका चाहिँ सबै परम्परा संस्कृति अनुसारको खानपानमा बस्ने र त्यसरी अगाडि बढ्ने प्रकारका थिए। त यहाँनिर मैले भन्न खोजेको आज इन्डियन फिल्म स्टार अमिताभ बच्चनदेखि लिएर नरेन्द्र मोदीसम्मका कुराहरू हेऱ्यो भने यिनीहरू मेडिटेसनका साधक हुन्, यिनीहरूले मेडिटेसन गर्छन्। त कस्ताले गरेका छैनन् भने जस्तो हाम्रो जस्तो देश जसको सांस्कृतिक आध्यात्मिक रूपले चाहिँ के त सांस्कृतिक रूपले चाहिँ अध्यात्मसँग जोडिएका छन्, तर बिचमा आएर चाहिँ अनि न आफ्नो संस्कृतिसँग जोडिन सकेका छन्, न आफ्नो धर्म परम्परासँग जोडिन सकेका छन्। त्यस्तो प्रकारको असाध्यै अल्पज्ञानी तर समाजमा ठुला मानिएका हाम्रो जस्ता देशका नेताहरू चाहिँ बाटो बिलाएर कता कता पुगेका छन्, कता कता न यिनीहरूलाई आफ्नो संस्कृतिको बोध छ, न यिनीहरूलाई चाहिँ बुद्धको सन्देशको याद छ, न यिनीहरूलाई गोरखनाथको सन्देशको याद छ, यिनीहरूलाई त्यो थाहा छैन। त यिनीहरूले चाहिँ कता कता अल्मलिएर गरेका छन्। र आउँदा दिनमा यहाँहरूले हेर्नुहोला, अब नेपालमा पनि चाँडै नै 2-4 वर्षमा नै आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो परम्परा, आफ्नो सन्तहरूको देशना, बुद्धको सन्देश, कृष्णको सन्देशलाई पक्रेर जसले जुन व्यक्तिले चाहिँ अब राजनीतिमा अगाडि बढ्दैछ त्यो व्यक्तिले चाहिँ अब एउटा राज्य सत्तासम्मको पहुँच पुर्याउने चाहिँ बिस्तारै देखिन थालिया छ। यदा कदा अनेक अनेक प्रकारको नामबाट त्यसको चर्चाहरू हुन थालेको छ र बहस पनि हुन थालेको छ। र यसले गर्दाखेरि मैले यो किन कुरा यति गरिराखेँ भने हामीले साप्ताहिक रूपले एउटा र कहिलेकाहीँ दुईटा पनि विद्यार्थी भाइ बहिनीहरूलाई पनि हाम्रो बाहिरी जगतमा पनि असाध्यै सफल मानिएका, पढाइरहनुभएका, पढिरहनुभएका र साथसाथमा मेडिटेसनको माध्यमबाट नि भित्री अनुभव गरेका चाहिँ युवा प्रखर चाहिँ मेडिटेसनका साधकहरूलाई हामीले नानीहरूको बिचमा चाहिँ प्रस्तुति दिन थालेका छौँ र त्यसले एउटा उनीहरूलाई प्रेरणा मिलोस् भन्ने चाहना हामीले गरिरहेका छौँ। त्यही सन्दर्भमा आज अभिभावक विचार ज्यूहरूको बिचमा पनि एउटा सानो चर्चा गर्दै मैले एउटा सानो प्रयोग यहाँहरूलाई गराउन खोजेको। अब यसको युटिलिटीको रूपमा जाने हो भने मेडिटेसनले दिने युटिलिटी चाहिँ के हो भने शान्ति हो, होइन, पिस हो। अघि जस्तो हाम्रो प्रेम सरले भन्नुभयो, म हरेक हामी पहिला चाहिँ यसै पनि नेगेटिभ त हुनुहुन्थेन उहाँहरू, गाउने नृत्य गर्ने व्यक्तिहरू स्वाभाविक रूपले पोजिटिभै हुन्छन्, तथापि उहाँहरूलाई पहिला के भन्नुभयो भने दुई पक्षले हेरिन्थ्यो, पोजिटिभ र नेगेटिभ। अब अहिले त त्यो नेगेटिभिटीभित्र नि पोजिटिभिटी हेरिन्छ भन्नुभयो। यो उहाँहरूको आफ्नो एटिच्युड हो, यो सुन्दर छ। तर के दिन्छ मेडिटेसनले भने मेडिटेसनले पहिलो कुरा सिधा दिने भनेको चाहिँ यसले हामीलाई शान्तिमा पुर्याउँछ, शान्ति पिसमा पुर्याउँछ। अब शान्तिले के दिन्छ, पिसले के दिन्छ भन्दा पिसले दुई एउटा के दिन्छ भने सामर्थ्य दिन्छ। शान्तिबाट सामर्थ्य आउन सक्छ, सामर्थ्य, र त्यो सामर्थ्य चाहिँ सफल हुनको लागि आवश्यक छ। हेर्नुहोस्, सफलको एउटा विज्ञान हेऱ्यौँ भने सफलताको चाहिँ एउटा स्टेप्सहरू हामीले हेऱ्यौँ भने सफलताभन्दा अगाडि हामीलाई सामर्थ्य चाहिन्छ र सामर्थ्य कहाँबाट आउँछ? शान्तिबाट आउँछ। र शान्ति कहाँबाट आउँछ? शान्ति मेडिटेसनबाट आउँछ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले कुनै परम्परासँग जोडेर नहेरौँ, कुनै धर्मसँग जोडेर नहेरौँ, यसलाई जीवनशैलीसँग जोडेर हेरियो भने के हुन्छ भने यो वैज्ञानिक रहेछ भन्ने कुरा हुन्छ। त्यस कारणले आज एउटा सानो प्रयोग मात्रै म यहाँहरूको बिचमा गराउन चाहन्छु। अहिले प्रयोग गर्ने मेडिटेसनको नाम भन्नुहोस् अथवा ध्यानको नाम भन्नुहोस्, यसलाई चाहिँ यहाँहरू यो निन्द्रा लाग्ने बेला भएको हुनाले म त्यस्तै खालको एउटा सानो विधिको प्रयोग गराइदिन्छु। 5 मिनट जति हामी यस्तो प्रकारको हात बनाएर बस्छौँ, शान्त भएर सकेसम्म रिड सिधा गरेर बसेको राम्रो हुन्छ, जम्मा जम्मी 5 मिनट जति। अनि त्यसपछि हाम्रो सागर सर जो भाइस प्रिन्सिपल हुनुहुन्छ, पढाइ चाहिँ गणित फिजिक्स छ, तर उहाँ पनि खुब राम्रो अहिले चाहिँ पछिल्लो समयमा खुब राम्रो साधक बनिसक्नु भएको छ, आचार्य बनिसक्नु भएको छ विज्ञान पढ्दै। मेरो पनि पढाइ विज्ञान नै हो, तथापि त्यो विज्ञानबाट पराविज्ञानको यात्रामा म पनि लागिरहेको छु विगत 20-22 वर्षदेखि। र यहाँहरूलाई पनि एउटा सानो यात्रामा अहिले लैजाउँ। र यसले गर्ने चाहिँ के काम गर्छ यसले भने, यसलाई प्रयोग गर्ने यो मेडिटेसनको नाम चाहिँ Brahmanad meditation, humming bee breathing meditation or cosmic sound meditation, जे नाम भने नि हुन्छ, cosmic sound meditation, humming bee breathing meditation or Brahmanad meditation. र यसको म दुई तिनवटा युटिलिटी बताउँछु अनि प्रयोगमा जाउँला। पहिलो युटिलिटी चाहिँ यसले के गर्छ भने हरेक मान्छेहरूको यहाँ जति अभिभावक हुनुहुन्छ, अभिभावकहरू भनेको करिब करिब सबैको एज 40+ हुन लाग्यो होला, नभए नि हुनुहुन्छ चाँडै नै 40, 45, 50 अथवा त्योभन्दा बढी अथवा त्यसको सेरोफेरोमा हुनुहोला। र यो एज भनेको चाहिँ कस्तो भने महिला र पुरुष दुइटैलाई हार्मोनल डिसअर्डर हुने समय हो। अब यो महिला पनि पुरुषलाई पनि हार्मोनल डिसअर्डरको समय चाहिँ अब यो 40 भन्दा माथि लाँदाखेरि, 45, 50 भन्दा माथि गएपछि, विशेष गरी अझ महिला साथीहरूको लागि चाहिँ हार्मोनल डिसअर्डर चाहिँ 50 प्लस हुन थालेपछि यो असाध्यै ठुलो समस्या आउँछ। त्यसले कहिलेकाहीँ तनावमा लान्छ, डिप्रेसनमा लाउँछ, अन्य प्रकारका प्रब्लमहरू आउँछन्, जस्तो थाइरोइडहरूको प्रब्लम भनेको एक खालको हार्मोनल डिसअर्डरको प्रब्लम हो। त्यस्तै जेन्ट्सहरूमा यदाकदा प्रोस्टेटको प्रब्लमहरू आउँछ, त्यो पनि हार्मोनल डिसअर्डरको कारण हो। त यो जुन विधि एउटा हामीले अहिले प्रयोग गर्छौँ, यो विधिलाई चाहिँ निरन्तर प्रयोग गरिरहँदाखेरि यसले चाहिँ के गर्छ भने हार्मोनल डिसअर्डरको रिस्क छ त्यसलाई घटाइदिन्छ, हार्मोनल डिसअर्डरको रिस्क घटाउँछ। कम्प्लिटली हार्मोनल डिसअर्डर नघट्न सक्छ, तर यसबाट हुन सक्ने रिस्क चाहिँ घट्छ र हार्मोनल डिसअर्डर घटाउने चाहिँ अर्को विधि हुन्छ, त्यसलाई अर्को कुनै दिन हामी चर्चा गरौँला, त्यो थेरापीको रूपबाट गर्न सकिन्छ। यो विधिले एउटा त्यो हार्मोनल डिसअर्डरको रिस्क घटाउँछ, डिप्रेसन घटाउँछ, माइग्रेन घटाउँछ, टाउको दुखेको घटाउँछ, अनिन्द्रा घटाउँछ। निन्द्रा नलागेर छटपटी हुने खुब धेरै समस्या हुन्छ। त्यस्तो मान्छे जो कोही पनि छ भने यो विधि प्रयोग गरेर एकछिन चाहिँ आफ्नो बेडमा सुत्नुहोस्, तपाईँहरूलाई निन्द्रा लाग्छ। हामीले क्लासमा नानीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई 11, 12मै पनि र सानो क्लासमा पनि बेला बेलामा प्रयोग गराउँछौँ। गर्दा हुँदा गराउँदै नानीहरूलाई हामी 5 मिनट प्रयोग गराइयो भने 15-20 मिनट हामी त्यो क्लासरुमकै बेन्चमा उहाँहरूलाई चाहिँ रेस्टमा लगिदिन सक्छौँ, सुताइदिन सक्छौँ। र यो एउटा विधिको अहिले प्रयोग गरौँ। र कहिलेकाहीँ टिचर सर म्यामहरूले पनि नानीहरूलाई कहिलेकाहीँ असाध्यै बोरिङ भएको फिल गर्नुभयो भने गहिरो सास लिन लाएर 1 मिनटको यो प्रयोग गराइदिने गर्नुहोस्, 2 मिनटको प्रयोग गराइदिनुहोस्, यदा कदा त्यसको प्रयोग गराइदिने गर्नुहोस्। किनभने 5 मिनटभन्दा बढी गराउनु भयो भने चाहिँ फेरि रेस्टमा जानलाई हामीले सुझाव दिनुपर्ने हुन्छ। र यो विधि म यहाँहरूलाई गर्नलाई अनुरोध गर्छु। त्यसको साथसाथमा सागर सरले एउटा म्युजिक बजाइदिनुहुन्छ आफ्नो ठाउँबाट। र गर्ने विधिमा चाहिँ के हो, असाध्यै सरल छ। यहाँबाट घाँटीबाट चाहिँ हामीले आवाज निकाल्छौँ, यहाँबाट घाँटीबाट आवाज निकाल्छौँ। कसरी? लामो सास लिने, भरिदिने पुरै, अनि त्यसपछि हमिङ गर्ने। कसरी गर्नुहोस् भने पुरै शरीरको कोष कोषमा, हरेक कोषमा यो आवाजले भाइब्रेसन दिएको फिलिङ गर्नुहोस्, भाइब्रेसन दिन्छ। र यो भाइब्रेसनको साथमा के हुन्छ, शरीरमा एउटा खालको हार्मोनीको विकास हुन्छ। यही हार्मोनी भन्ने शब्दबाट हार्मोनियम बनेको हो, हार्मोनियम म्युजिकल इन्स्ट्रुमेन्ट। र त्यो म्युजिकल इन्स्ट्रुमेन्टको काम के हो, सबै अलग अलग प्रकारका स्वरहरूलाई एउटै हार्मोनीमा ल्याउने काम हो। र त्यसपछि म एउटा फिजिकल मेन्टल हार्मोनीको एउटा सानो अर्को मिठो अभ्यास गरेर मेरो सेसन सक्छु। यहाँहरूले आँखा बन्द गरेर यस्तो हात बनाएर एकछिन एउटा चाहिँ प्लेफुल भएर नन सिरियस, कति पनि गम्भीर नबनिकन म्युजिक त्यहाँबाट सुरु हुन्छ। तपाईँ आफ्नो घाँटी आफै बजाएर आँखा बन्द गर्न सक्नुहुन्छ। आँखा बन्द गर्नुहोस्, खुब मजा हुन्छ। अनि त्यसपछि पुरै शरीरमा भाइब्रेसन महसुस गर्ने गरी एउटै लयमा यहाँहरूले आवाज निकाल्नुहोस्। सुरु गरौँ, बजाइदिनु। कतिजनाले आफ्नो आवाज आफै सुन्ने गरी आँखा बन्द छ सबैजनाको। माइक्रोफोन चाहिँ अफ गरिदिनु होला। आवाज निकालिरहनुहोस्, आँखा बन्द गरेर हातमा यो मुद्रा, ज्ञान मुद्रा बनाएर गरिरहनुहोस्। 2 मिनट मात्रै हेर्नु। आवाज निकालिरहनुहोस् आफ्नै ठाउँबाट।
आवाज बन्द गरिदिनुहोस्, सङ्गीत बन्द गरिदिनुहोस्। ठिक छ, सबै मित्रहरू जसले जसले सहभागिता गर्नुभयो बिस्तारै रोकिनुहोस्, आँखा बन्द नै रहोस्। यो रोकिएको क्षणमा आफ्नो शरीरलाई, मनलाई बिस्तारै निरीक्षण गर्नुहोस्। एक प्रकारको समभाव, एक प्रकारको शान्ति, कोष कोषमा झङ्कार भएको अनुभव। गहिरो लामो सास लिनुहोस् एक दुई पटक। गहिरो लामो सासको साथमा दुवै हत्केलाहरूलाई प्रेमपूर्वक रगड्नुहोस्। आफ्नो चेहरालाई प्रसन्नतापूर्वक दुवै हत्केलाहरूले स्पर्श गर्नुहोस्। प्रसन्नतापूर्वक भनेको अलिअलि मुसु मुसु हाँसे पनि हुन्छ। त फेरि एकचोटि गहिरो सास, मेरो कुरा सकिन लाग्यो तर म दुईटा कुरा बताउँछु अन्तिममा यहाँहरूलाई। प्रेम सरले नै आँखा खोल्नुभयो हुन्छ। ठिक छ। त मेडिटेसनको अभ्यास जसले नयाँ प्रयोग गर्नुहुन्छ, यदा कदा गर्नुहुन्छ, उहाँहरूलाई म एउटा कुरा बताउँ। यो नन सिरियस गेम हो, यो कुनै सिरियस हुनै पर्दैन, न सिरियस हुने कुरा होइन। र हमेसा हामी के गर्छौँ भने अभ्यास गर्दा, सुरुवात गर्दा, यसको प्रयोग गर्दाखेरि चेहरामा एउटा मधुरता, चेहरामा एउटा प्रफुल्लताको हामी विकास गर्छौँ। त यसको इफेक्ट के हुन्छ भने चेहराको प्रफुल्लताले हाम्रो हृदयमा सिधा सिधा कन्ट्याक्ट गर्छ। जसको चेहरामा प्रसन्नता आउँछ त्यसको हृदयमा प्रसन्नता हुन्छ। हृदय भनेको हार्ट सेन्टरमा जहाँ हाम्रो मुटु छ, जहाँ हृदय छ, त्यहाँ यसको कनेक्सन हुन्छ। त यसको अर्थ के छ? अस्ति भर्खर मात्रै 2-3 दिन अगाडि विश्व मुटु दिवस मनाइयो र विश्व मुटु दिवस मनाउँदै गर्दाखेरि जति पनि कार्डियोलोजिस्टहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ सबै ठाउँमा धेरै जसो अभिव्यक्ति कस्तो दिनुभयो भने तपाईँहरू आफ्नो मुटुलाई माया गर्नुहोस् भनेर लेख्नुभयो। मुटुलाई माया गर्ने भने के हो? एउटा त एक्सर्साइज गर्नु पनि मुटुलाई माया गर्नु हो, चिल्लो कम खानु पनि मुटुलाई माया गर्नु हो, चाहिँ फ्याटी कुराहरू कम खानु नि मुटुलाई माया गर्नु हो। तर त्योभन्दा बढी मुटुलाई माया गर्ने भनेको चाहिँ जीवनलाई सरल बनाएर विचार गर्ने, सरल बन्ने के। कोही व्यक्ति देखिन्छ मुस्कुराउने र एउटा मुस्कुराहटको भावना, मुस्कुराहटको फिलिङ्स हमेसा याद गरिरहने, हमेसा मुस्कुराहटको भावमा बसिरहने, यो मुटुलाई माया गर्ने सबभन्दा राम्रो कुरा हो। यसले के गर्छ? यसले के गर्छ भने मुटुको एक्सपान्सन गराउँछ, यसको विस्तार गराउँछ, फैलाव गराउँछ। र यहाँहरूलाई बताउँ, जो व्यक्ति जति सिरियस छ, जति गम्भीर हुन्छ, जति आफ्ना कुराहरूलाई सिरियसली लिन सक्दैन, त्यस्ता व्यक्तिहरूको चाहिँ हार्ट एट्याकको रेट चाहिँ वर्ल्ड वाइड बढी छ। तथ्याङ्क पनि आएको थियो, करोडौँको सङ्ख्यामा विश्वमा हार्ट एट्याकको रेट बढिरहेको छ। र त्यसलाई सरल बनाउने, सिम्प्लिफाई गराउने असाध्यै सरल एउटा तरिका चाहिँ के हो भने हाम्रो जीवन जस्तोसुकै होस्, हामी खेल खेल्छौँ होला, हामी फुटबल खेल्छौँ होला, अथवा टेबल टेनिस खेल्छौँ, ब्याडमिन्टन खेल्छौँ, अथवा धेरै वाकिङ गर्छौँ, यो गर्न सक्छौँ, यो आवश्यक छ। यसले फिजिकल्ली मुटुलाई असहयोग गर्ने चिजहरू हटाउँछ बिस्तारै। अर्को मेन्टल्ली एउटा चाहिँ भावनात्मक रूपले मुटुको केयर गर्ने भनेको चाहिँ के रहेछ भने एउटा मेडिटेटिभ लिभिङ बाँच्ने, एउटा जस्तो अहिले जुन प्रयोग गरियो, यो प्रयोग गर्दाखेरि पनि अलिअलि मुस्कुराए जस्तो प्रकारले प्रयोग गर्ने के, जस्तो यहाँले एनी टाइम कहीँ पनि गर्न सक्नुहुन्छ, अलिअलि मुस्कुराए जस्तो गरेर यसलाई प्रयोग गर्दाखेरि हृदयमा यसको फिलिङ्स आउँछ। तपाईँहरूलाई थाहा छ, जब हामी सानो नानीहरूसँग खेल्छौँ हाम्रो हृदय खुल्छ, खिल्छ, त्यस कारणले गर्दा हामी हाँस्छौँ। हामीले पालेको कुकुरलाई जब हामी खेलाउँछौँ, त्यो कुकुर जब खुसी भएर हाम्रो वरिपरि आइपुग्छ, हाम्रो हृदय खुल्छ। त्यस कारणले डिप्रेसनका पेसेन्ट्सहरूलाई डक्टरहरूले के सुझाव दिन्छन् भने कुकुर बिरालो पाल भन्छ। कुकुर बिरालो पाल्ने भनेको किन भनेको भने कमसेकम कुकुर बिरालोको माध्यमबाट भए पनि हृदयको विस्तार हुन सकोस्। डिप्रेसन के हो? हृदय खुम्चिएको अवस्था हो, हृदय कडा भएको अवस्था हो, हृदय खुम्चिएको अवस्था हो। यसले गर्दाखेरि मेडिटेसनले लाने अर्को अवस्था चाहिँ के हो भने शान्ति मात्रै होइन, उमङ्ग पनि हो। शान्तिको साथसाथमा उमङ्ग। शान्ति भने चाहिँ एउटा थटलेसनेसको अवस्था हो भने उमङ्ग भने चाहिँ यो हृदयको प्रफुल्लताको अवस्था हो। हृदयको प्रफुल्लताको लागि चाहिँ हामीले दुई तीन कुराहरू गर्न सक्छौँ। हामी जहाँ अवसर मिल्छ त्यहाँ मुस्कुराउन सक्छौँ, जहाँ अवसर मिल्छ मुस्कुराउन सक्छौँ। यति कतिसम्म गर्न सकिन्छ भने खानेकुरा तपाईँको हाम्रो प्लेटमा आयो, त्यो खानेकुरा खानु अगाडि एकचोटि मुस्कुराएर सर्भ गर्ने मान्छेलाई पनि हेरेर त्यो खानेकुरा पनि मुस्कुराएर हामीले खायौँ भने त्यहीँबाट हाम्रो बिगिनिङ हुन्छ, त्यहीँबाट सुरुवात हुन्छ। हेर्नुहोस्, कुरा असाध्यै सिम्पल छ, तर यो धेरै महत्त्वपूर्ण कुरा हो। दुनियाँका ठुल्ठुला कुरा गर्ने मान्छेहरूले यस्तै साना कुरा मिस गर्छन्। तपाईँहरूलाई थाहा छ होला, जापानका मान्छे चाहिँ लिटिल थिङ्स we do भन्दो रहेछ क्या, सानो साना कुरा गर्छौँ हामी भन्छन्, उनीहरूले धेरै सिरियस कुरा गर्दैनन्। त यहाँ मैले यहाँहरूलाई भन्न खोजेको, शान्ति त आफ्नो ठाउँमा निश्चित रूपले चाहिन्छ, तर शान्तिको साथसाथमा हृदयलाई माया गर्ने प्रकारको प्रफुल्लता चाहिन्छ। त्यो प्रफुल्लता भनेको चाहिँ मुस्कुराहटले दिन्छ र यो मुस्कुराहटको साथमा गहिरो सास लिनुपर्छ, लामो गहिरो सास लिने, बारम्बार गर्ने, त्यो लिँदै गर्दाखेरि एक खालको मुस्कुराहट चेहरामा राखिदिने। अन्यथा हामी यति कडा, यति चाहिँ सिरियस बन्न थालेका छौँ कि त्यो सिरियसनेसले बिस्तार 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 हामीलाई चाहिँ कमजोर बनाइरहेछ। कडा हुने नाममा हामी असाध्यै टुट्ने प्रकारले चाहिँ बिग्रिरहेका छौँ। त्यस कारणले गहिरो लामो सास लिने, यो अहिले भनेको जस्तो विधिलाई तपाईँले एनी टाइम जुन दिनमा जहाँनिर मन लाग्छ त्यतिखेर प्रयोग गर्नुहोस्, त्यसपछि विश्राम गर्नुहोस्, 5 मिनट आफ्नै स्वरले गरेर चाहिँ आराममा जानुहोस्, त्यसपछिको आरामको क्वालिटी ख्याल गर्नुहोस्। अनि कहीँ कतै कसैलाई भेट्दा अथवा केही गर्दाखेरि चिन्होस् या नचिने पनि कोही व्यक्तिसँग पनि यदि मुस्कुराहटको साथमा हामीले चाहिँ सुरुवात गऱ्यौँ भने यसले हाम्रो हृदयलाई सजिलो बनाउँछ, हाम्रो हार्टको एक्सपान्सन हुन थाल्छ। र विशेष गरी जो शिक्षण पेसामा लाग्नु भएको छ उहाँहरूलाई त थाहा छ, जब हामी यसमा मुस्कुराहटको साथमा चाहिँ नानीहरूलाई पढाउँछौँ, सिकाउँछौँ, त्यसको छुट्टै इम्प्याक्ट हुन्छ। हामी सेवाग्राही छौँ, मुस्कुराहटको साथमा गर्छौँ, त्यसको चाहिँ इम्प्याक्ट अर्कै हुन्छ। र त्यस कारणले मैले 3 कुरा यहाँहरूसँग सल्लाह गरेँ, मुस्कुराहट, गहिरो लामो सास र हमिङ बी ब्रिदिङ, गहिरो लामो सासको अभ्यास। र यो 3 कुराको साथमा हामीले मुटुलाई माया गर्न सक्छौँ। र त्योभन्दा अरू मुटुलाई माया गर्ने 2 तरिका छन्। एउटा के हो, एउटा हामीले गीत गाउन सक्छौँ। गीत गाउनु पनि मुटुलाई माया गर्ने बडा सुन्दर तरिका हो। जसले गीत गाउँछ र गीत चाहिँ फेरि सिरियस गीत कहिले नगाउनु होला। सिरियस गीत गाइयो भने चाहिँ मुटु खुम्चिन्छ फेरि। जस्तो अरुणा लामाको जस्ता गीतहरू गाउनुभयो भने चाहिँ मुटु खुम्चिँदै जान्छ, किनभने उनले दुखी गीत गाउँछिन् धेरै। त सुखद गीतहरू गाउनुपर्छ, सुखद गीतहरू गाउँदै जानुपर्छ। गीतले के गर्छ, भित्र मस्तिष्कको र मनको भित्र गएर ग्रुभिङ गरिदिन्छ। र त्यसबाट जोगिनको लागि चाहिँ हामीले के गर्न सक्छौँ, पोजिटिभ गीतहरू गाउने, पोजिटिभ गीतहरू गुनगुनाउने, मुस्कुराउने यसो गर्न सक्छौँ। र अनि अर्को भनेको कीर्तन गर्न सक्छौँ, नाच्न सक्छौँ। र यो नाच्ने कसरी, त्यसको लागि तपाईँहरूलाई एउटा सूचना, यदि यहाँहरूले हामीले सञ्चालन गरिरहेको मेडिटेसनको सेसनमा भाग लिन चाहनुहुन्छ भने त्यो निःशुल्क चलिरहेछ, मैले अघि नै भने, यहाँहरूले सागर सरलाई सम्पर्क गर्न सक्नुहुन्छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रै यहाँ अर्को एकजना मित्र हुनुहुन्छ लोकेन्द्र अवस्थीजी, उहाँ पनि भाग लिइरहनु भएको छ, प्रेम कृष्णजी भाग लिइरहनु भएको छ। हामीमध्ये कसैले पनि यहाँहरूलाई त्यसको चाहिँ आइडी पासवर्ड दिन्छौँ। यहाँहरू घरमै बसेर आफ्नै ल्यापटप आफ्नै मोबाइल खोलेर भाग लिनुहोस्। त्यहाँ प्राणायाम छ, त्यहाँ एक्सर्साइज हुन्छ, त्यहाँ जगिङ हुन्छ, त्यहाँ नृत्य हुन्छ, अनि त्यसपछि फाइनल्ली त्यहाँ मेडिटेसनमा गइन्छ। यो किन गरिरहेको छ भने आज हजारौँ मान्छे यसको माध्यमबाट लाभान्वित छन्, त्यसका बडे बडे अफिसरहरू भाग लिइरहेछन्, कतिपय राजनीतिक कर्मीहरू भाग लिइरहेछन्, साना नानीहरूले भाग लिइरहेछन्, परिवारै भाग लिइरहेछ। कतिपय परिवार हामीलाई देख्दाखेरि यति खुसी लाग्छ, पुरा परिवार मेडिटेसनको पछि कीर्तन सँगसँगै परिवारमा चाहिँ बुवा आमा छोराछोरी सब आफ्नो ठाउँमा आफ्नो रुममा बसेर कीर्तन गरिरहनु भएको हुन्छ, हामीले देखिरहेछौँ। त यो यात्रामा यहाँहरूलाई पनि स्वागत छ। यहाँहरूले जोइन गर्न चाहनुहुन्छ भने बिहान बेलुकाको सेसनमा यहाँहरूले भाग लिन सक्नुहुन्छ, हामी गरौँला। र यो भन्दै यो किन यति पृष्ठभूमि साथ गर्न खोजियो भने बेला बखतमा यहाँहरूले परिवारमा पनि खेल जस्तै बनाएर वरिपरि बसेर यो अहिले गरिरहेको हमिङ बी ब्रिदिङ मेडिटेसनलाई चाहिँ यहाँहरूले आफ्नै परिवारभित्र 3 मिनट गर्ने गर्नुहोस्। नानीहरूले सहयोग गर्नुहुन्छ यसको लागि। आफूलाई यहाँहरूलाई कन्फ्युजन छ भने पनि हामी सर म्यामहरू हुनुहुन्छ, यहाँहरूले पनि आफ्नो घरमा त्यसको प्रयोग गर्नुहोस्। जो जो हुनुहुन्छ बसेर ल एकछिन हामी 3-4 मिनट यसो गरौँ है भन्नुहोस्, प्रयोग गर्नुहोस्, यसको विषयमा चर्चा गर्नुहोस्। यो भनेको असाध्यै जीवनलाई विकास गराउने कुराहरू हुन्। यो सन्देशको साथमा गहिरो लामो सास, चेहराको मुस्कुराहट को साथमा हृदयलाई माया गर्ने यी सूत्रहरूको साथमा हाम्रो नानीहरूलाई यस्तै परिवारबाट पनि तपाईँहरूले यस्तै संस्कार दिँदै खुब सुन्दर एउटा सामर्थ्यवान, शान्त र एकदमै मङ्गलकारी एउटा जिम्मेवार नागरिकको रूपबाट विकास गराउन सकौँ, उहाँहरूको पढाइ सुन्दर हुन सकोस्, यो शुभेच्छाको साथमा मेरो सानो यसको ओरिएन्टेसन जस्तो अथवा यहाँहरूलाई सूचना प्रयोग यहीँ बिदा लिन्छु म। धन्यवाद।
धेरै धेरै धन्यवाद आचार्य श्री वसुधारा सङ्घ नेपाल।
संयोजकको रूपमा पनि नेपालको कोअर्डिनेटरको रूपमा आदरणीय महेन्द्र प्रसाद भट्टराई सर हुनुहुन्छ, जसले हामी सम्पूर्ण साधक साधिकाजीहरूलाई यो ध्यान ज्ञानको कुरामा हाम्रो विभिन्न सत्सङ्गका कार्यक्रमका पनि सूचना दिनुभएको छ भने विद्यालयलाई पनि the celebration कोएड कलेजलाई पनि ध्यानका सूत्रबाट विद्यार्थी भाइ बहिनीहरूको चाहिँ पठन पाठन उनीहरूलाई चाहिँ जसरी हामीले सुपर 30 मुभीमा जसरी विद्यार्थी भाइ बहिनीहरूलाई ऋतिक रोशनले एउटा प्लान एउटा स्ट्राटेजी बनाएको हुन्छ, त्यही अनुसार हामीले पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूले सोचेको गन्तव्यमा पुर्याउनको लागि ध्यान सँगसँगै भिजुअलाइजेसनको तरिकाहरूले हामीले अगाडि बढाएको कुरा पनि आदरणीय महेन्द्र प्रसाद भट्टराई सरले हामी सबैलाई जानकारी दिनुभएको छ। विशेष त आजको प्रोग्राम हाम्रो 9:30 बजीसम्म भएको कारणले गर्दा मेरो स्लाइड्सहरू जम्मा 10वटा जति मात्र छ, जसले गर्दाखेरि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो उपस्थित हुनुहुन्छ, मैले च्याट बक्समा तपाईँलाई एटेन्डेन्स फर्म राखेको छु, कृपया तपाईँले एटेन्डेन्स फर्म भरिदिनु होला। यसमा तपाईँलाई हाम्रो अनलाइन को यो जुन कक्षा 11 का विद्यार्थीहरूलाई बेसिक कुरा जुन 4 मल्टिपल चोइस क्वेसन राखेर जुन बीईमा, एमबिबिएसमा र यो चार्टर एकाउन्टेन्ट विभिन्न सेक्टरमा जुन लोकसेवामा सोधिने खालका प्रश्नहरू बनाएर चाहिँ हामीले तपाईँहरूलाई चाहिँ बेसिक कुरा जे अहिले पढाएको छ जुनको सम्पूर्ण कुराहरू चाहिँ गुगल क्लासरुममा राखेका छौँ भने कतिपय स्लाइड्सहरू चाहिँ ग्रेड एक्सआईको मेसेन्जर ग्रुपमा पनि छ। केही विद्यार्थी हुनुहुन्छ हामीसँग 13 जिल्लाबाट विद्यार्थीहरू अहिले जोडिसक्नु भएको छ कक्षा 11मा र विभिन्न चरणमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई 11 12का विद्यार्थीहरूलाई चाहिँ हामीले लगभग लगभग 4 पिरियड्सको इक्विभ्यालेन्टमा, जब हामीहरू फिजिकल हुँदाखेरि 45 मिनट्सको क्लासहरू हुन्थ्यो, अहिले हामीले 3 आवर्सको क्लास जुनलाई चाहिँ हामीले 4 पिरियड्सको इक्विभ्यालेन्ट तरिकाले क्लास निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। कक्षा 12को अहिलेको रुटिन भनेको 10औं हप्ताको रुटिन चलिरहेको छ भने अहिले कक्षा 11को बेसिक कुरा फाउन्डेसनबाट बिस्तारै बिस्तारै हामी लगभग 15-20 दिन भयो हामीले रियल्ली जुन करिकुलममा छ त्यसका कुराहरू कसरी अगाडि बढेको छ भन्ने तरिकाले हामीले कक्षा 11लाई दिएका छौँ। र यसै सन्दर्भमा अब हामीलाई हाम्रो जुन स्कुलको मिसन स्टेटमेन्ट ध्यान ज्ञान र विज्ञानलाई हामीले कसरी अगाडि बढाएका छौँ भन्ने कुरा आदरणीय डाइरेक्टर सरले भनिसक्नु भएको छ। र म बिल्कुलै आजको सेसनमा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई अभिभावकसँगै किन राखेका छौँ त आज यो विषयमा पनि हामी केही कुरा सल्लाह गर्नेछौँ। यसमा केही कुरा हामीले स्कुलले कलेजले निकालेका निर्णयहरू पनि यहाँहरूलाई सुनाउनेछौँ। र मलाई यो टेक्निकल सपोर्ट गर्नको लागि विश्वेश्वर आचार्य सरलाई पनि अनुरोध गर्न चाहन्छु। मेरो स्लाइडहरू आएको छ भनेर मलाई जानकारी गराइदिनु होला please. Is my screen?
हजुर सर, आएको छ, स्लाइड आएको छ sir.
Thank you so much sir. फेरि पनि म सम्पूर्ण आदरणीय अभिभावकजीहरूलाई नमन गर्न चाहन्छु। म सागर दाहाल। हामी यो कतिपय विद्यार्थीहरू जिल्ला बाहिरका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले स्कुल कस्तो छ पनि थाहा छैन र उहाँहरूलाई यो सबै भिजुअलाइजेसनकै रूपमा हाम्रो यो भौतिक संरचना जुन the celebration queer कलेजको छ यो पिक्चर सहित मैले आजको यो हाम्रो कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र आज हामी मिटिङ किन बस्यौँ त भन्दा यो हाम्रो प्लान्ड मिटिङ हो। कारण तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो प्यारेन्ट्स मिटिङ यहाँनिर राखिएको छ। हेर्नुहोस् त, आज मन्डे असोजको 19 गते 2077 साल यहाँनिर हामीले parents meeting at 8:30 PM sharp भनेर यहाँनिर देखाएका छौँ। र हामी समयलाई जहिले पनि ख्याल गर्ने भएको कारणले हामीले 8:30मा जोडियौँ र 8:35मा कार्यक्रम सुरु गरेका छौँ र 9:30मा हामी सक्नेछौँ। र यही अन्तर्गत आज हामी मिटिङमा छौँ। यो प्यारेन्ट्स मिटिङ हो जसमा विद्यार्थी भाइ बहिनीहरूको अहिले कस्तो भइरहेछ, के गरिरहेछ भन्ने विषयमा हामीले छलफल गर्ने क्रममा छौँ। हामीले यो भाइबा र CSASP यहाँ हजुरले देख्न सक्नुहुनेछ। यो भनेको चाहिँ हाम्रो copy stamping at school physically भने हो। यो भनेको चाहिँ विद्यार्थी भाइ बहिनीहरू जो भ्यालीभित्र हुनुहुन्छ उहाँहरूको चाहिँ फ्राइडे असोज 23 गते 2077 साल आउँदो शुक्रबारको दिन चाहिँ 1 बजेदेखि 3 बजेसम्म फिजिकल्ली भएका विद्यार्थीहरू जो यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर मतलब भ्यालीमा हुनुहुन्छ उहाँहरूको चाहिँ हामीले अभिभावक सहित विद्यालयमा बोलाएर हाम्रो सम्पूर्ण फ्याकल्टी मेम्बर्सहरू पनि कोभिड-19 को नियम मान्दै यहाँहरू पनि मास्क, सेनिटाइजर सहित तपाईँहरू पनि उपस्थित भइदिनु होला। अभिभावकजीहरू पनि। यसले हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लेभल कस्तो भइरहेछ, कति गरेका छन्, कति लेखेका छन्, कतिको नोटहरू तयार छ भन्ने हामीले इन्सपेक्सन गर्न पाउँछौँ। र यही अनुसार फेरि एक हप्ताको ग्याप हुनेछ र उहाँहरूको चाहिँ हामीले कक्षा 11 र 12 को फर्स्ट युनिट टेस्ट कक्षा 11 को हुनेछ, जसमा 25 मार्क्सको 4वटा अप्सन राखेर मल्टिपल चोइस क्वेसन हुनेछ भने कक्षा 12 को चाहिँ 50 मार्क्सको थ्योरी क्वेसन हुनेछ र त्यसबारेमा म एकैछिनमा जानकारी गराउनेछु कुन प्याटर्न कस्तो हुन्छ भनेर। र यो चाहिँ हाम्रो जुन कक्षा 12 को 10औं हप्ताको जुन असोज मन्थको 10औं हप्ता हो यो कक्षा 12 को रेगुलर अनलाइन क्लास भएको र यसको हामीले शुक्रबारकै दिन हाम्रो सम्पूर्ण 6वटा विषय पढेका छन् विद्यार्थी भाइ बहिनीहरूले र त्यस दिन हामीले जो इन्जिनियरिङ प्योर इन्जिनियरिङ छान्दै हुनुहुन्छ उहाँहरूलाई हामीले त्यो दिनबाट बायोलोजीबाट उहाँहरूलाई बाइकट गर्नेछौँ भने जो विद्यार्थी म बायोलोजी म म्याथ पढ्दिनँ भन्ने खालको विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई त्यो दिनबाट हामी म्याथको क्लासहरूमा पनि तपाईँहरू एटेन्ड गर्नु पर्दैन, तपाईँ अब त्यसको तयारी गर्नुहोस् भन्ने तरिकाले हामीले ट्रेनिङ गर्नेछौँ। त्यही अनुसार हामीले जानकारी गराउनेछौँ र त्यही मिटिङ हाम्रो असोजको 23 गते शुक्रबार दिउँसो 1 बजेदेखि 3 बजेसम्म हाम्रो त्यो मिटिङ हुनेछ। यो पनि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराइसकेका छौँ। यसै सन्दर्भमा भाइबामा कस्तो हुन्छ त भन्दा विद्यार्थी भाइ बहिनीहरूले पढेको बेसिक कुरा जस्तो all the students of grade XI 2077 सालका र ग्रेड XII 2077 सालका जो चाहिँ भ्यालीभित्र हुनुहुन्छ उहाँहरूले आफ्नो फिजिकल्ली आफ्नो अभिभावकसँग, किनभने अभिभावकले पनि मेरो बाबु वा नानीले लेखेको छ कि छैन, गरेको छ कि छैन, यी विषयमा जानकारी हुनुपर्ने भएको कारणले गर्दा अभिभावकको पनि अनिवार्य उपस्थिति सहित हामीले चाहिँ कपी स्ट्याम्पिङ गर्नेछौँ। सम्पूर्ण फ्याकल्टी मेम्बर्सहरू त्यहाँ उपस्थित हुनुहुनेछ र स्टुडेन्ट जो चाहिँ बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नुपर्ने छ त भन्दाखेरि उहाँहरूलाई चाहिँ हामीले भाइबा सोध्नेछौँ जो चाहिँ बाहिर जिल्ला हुनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो होमवर्क चाहिँ फोटो खिचेर उहाँहरूले चाहिँ हामीलाई सम्बन्धित टिचरलाई पठाउनु हुनेछ सो that note भएको छ कि छैन भन्ने तरिकाले। र यहाँ आदरणीय अभिभावकजीहरूलाई म विनम्रता साथ अनुरोध गर्न चाहन्छु, मेरो बाबुले कति गरेछ के गरेछ यसो कहिलेकाहीँ फुर्सद भएको समयमा 2 मिनट 3 मिनट यहाँले सम्पर्क गर्न सक्नुहुनेछ, मलाई बोल्न सक्नुहुनेछ मेरो बाबुको के भइरहेछ आएको छैन। कतिपय अभिभावकजी कस्तो हुनुहुन्छ, हाम्रो एकदमै माया गर्नुहुन्छ आफ्नो बाबु नानीहरूलाई, लेखा त होला नि गरे नि होला नि भन्ने हुन्छ, तर कहिलेकाहीँ भुलचुक विद्यार्थी भाइ बहिनीले फिजिकल्ली उपस्थित नहुँदाखेरि ह्या म भोलि गर्छु भोलि गर्छु भोलि गर्छु भने जस्तो छेपाराको कथा जस्तो आज त म दिनभरि घाम ताप्छु अब भोलि चाहिँ उठेर म घर बनाउँछु भन्दा भन्दै बेलुका भइसक्छ, फेरि जाडो हुन्छ र दुलोभित्र परिहाल्छ, फेरि भोलिपल्ट घाम लाग्छ ऊ निस्किन्छ, घाम मजाले ताप्छ। यस्तो खालको चाहिँ नहोस्। हाम्रो विद्यार्थी भाइ बहिनीहरूको चाहिँ सम्पूर्ण कुराहरू, नोटहरू, उनीहरूले बनाएका कुराहरू, पढेका कुरा लाइन बाई लाइन कसरी पढेका छन्, यी कुराहरूलाई पनि प्यारेन्ट्सले पनि यसको बारेमा जानकारी हुनुपर्छ भन्ने तरिकाले हामीले यो सेसन राखेका छौँ। र विद्यार्थीहरू आउँदाखेरि कपी नोट्सहरू सबै लिएर विद्यालयमा उपस्थित हुनुपर्ने कुरा मैले जानकारी गराएँ। त्यस सँगसँगै यो रुटिन हामीले विद्यार्थी भाइ बहिनीलाई दिइसकेका छौँ। भनेपछि हाम्रो यो 7/2 मतलब कार्तिक 2 गतेबाट 3 बजे ठ्याक्कै इक्जाम हुनेछ दुवै क्लासको, 11 को पनि 12 को पनि। जस्तो इङ्ग्लिसको 7 महिना 2 गते भयो भने 11 को र 12 को दुइटै हुनेछ। त्यो बेला दुईवटा लिङ्क एकैचोटि आउनेछ विद्यार्थी भाइ बहिनीहरूलाई। यसै गरी आजको जस्तै हामीले चाहिँ उनीहरूलाई अनलाइनबाट टाइम डिस्प्ले गरिदिएर चाहिँ इक्जाम कन्डक्ट गर्नेछौँ। कक्षा 12 को थ्योरी इक्जाम हुन्छ जसमा 50 मार्क्सको क्वेसन हुनेछ भने कक्षा 11 को 25 मार्क्सको एमसिक्यू जुन लोक सेवा आयोगमा बीको इन्ट्रान्समा, एमबिबिएसको इन्ट्रान्समा, चार्टर एकाउन्टेन्ट प्रिपरेसनको जुन प्याटर्न छ ती प्याटर्नमा चाहिँ हामीले विभिन्न सब्जेक्टको क्वेसनहरू राख्नेछौँ। समय चाहिँ हाम्रो दिउँसो नै हुनेछ, कारण हाम्रो अनलाइन क्लास पनि दिउँसै भएको कारणले गर्दा त्यो दिन स्पेसिफाइड जस्तो इङ्ग्लिस भनेपछि कन्टिन्यू छ, कारण दिनभरि अरू उनीहरूले चाहिँ प्रिपेयर गर्दै त्यसलाई चाहिँ इक्जामिनेसनको तयारी गर्दै विद्यार्थीहरूले चाहिँ गर्नेछन्। यसमा फेसिलिटर सर म्यामहरूको पनि नाम हामीले यहाँ डिस्प्ले गरेका छौँ। त्यसै गरी यो चाहिँ कक्षा 11 को छ। 11मा पनि विद्यार्थीहरूले यसै गरी अप्सनल फर्स्टमा फिजिक्स र एकाउन्ट हुन्छ। फिजिक्स विद्यार्थीहरू सबै त्यही 4 गते आउँछन्, 4 गते उनीहरूले चाहिँ अनलाइनमा यता पनि 4 गते हुन्छ, यता पनि 4 गते हुन्छ, 11 12 दुइटैमा। र त्यसमा केही विद्यार्थी म्यानेजमेन्टका पनि हुनुहुन्छ जसले निरन्तर रूपमा आफ्नो क्लासहरू लिइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ फिजिक्सको सट्टा उहाँहरूले चाहिँ एकाउन्टको इक्जाम दिनुहुनेछ। त्यसै गरी बायोलोजी छोडेर कम्प्युटर साइन्स लिने विद्यार्थीहरू पनि हुनुहुन्छ, कोही जो प्योर आइटीको विद्यार्थीहरू पनि हुनुहुन्छ अहिलेको 11 कक्षामा, उहाँहरूले त्यही अनुसारले आफ्नो तयारी गर्नुहुन्छ। बायोलोजी नलिनेले कम्प्युटर साइन्सको दिनुहुनेछ, कम्प्युटर साइन्स नलिनेले बायोलोजीको दिनुहुनेछ। यो अनुसार हामीले चाहिँ स्केड्युल बनाएका छौँ। र अब विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के के हुन्छ त भन्ने कुरामा म गएँ। तपाईँहरूले चाहिँ आफ्नो नाम, इमेल र नम्बर प्रपरली लेख्नुपर्नेछ र विषय for division of marks for 30 minutes time each subject कसरी राखेको हुन्छ भने 25 मार्क्सको लागि 30 मिनट राखिएको हुन्छ भने जो विद्यार्थी 12 का विद्यार्थीहरूलाई हामीले 50 मार्क्सको इक्जाम लिने भएको कारणले गर्दा मैले केही एडमिट गर्दैछु।
50 मार्क्सको इक्जाम लिने भएको कारणले विद्यार्थी भाइ बहिनीहरूलाई सोही अनुसार तपाईँहरूलाई चाहिँ 1.5 घन्टाको समय हुनेछ। 1.5 घन्टाको तपाईँको चाहिँ हामीले त्यस पछाडि तपाईँहरूलाई चाहिँ जुन पहिलाको हामीले एमसिक्यू टाइपको क्वेसन गरेका थियौँ त्यही अनुसारको तपाईँहरूले चाहिँ लिमिटेड टाइमभित्रमा तपाईँहरूले बुझाउनु पर्नेछ। त्यसको चाहिँ फोटो खिचेर तपाईँहरूले चाहिँ लुज सिटमा एन्सर गरेर तपाईँहरूले फोटो खिचेर चाहिँ तरिका बनाएका छौँ। त्यसै गरी तपाईँहरूलाई चाहिँ दुईटा सेक्सन हुनेछ। पहिलोमा तपाईँको नाम, इमेल, रोल नम्बर, क्लास लेख्नुहुनेछ भने दोस्रो सेक्सनबाट तपाईँको क्लासहरूको बारेमा हुनेछ, डिफ्रेन्ट सब्जेक्टहरूको हुनेछ, जे जे पढ्नु भएको छ ती सबै सब्जेक्टको हुनेछ। र कक्षा 12 को केसमा 5वटा मात्र विषयको यहाँले जाँच दिनुहुनेछ र कोही दुईटै पढ्नुभयो भने चाहिँ
सागर सर, हजुर प्रेजेन्टेसन चाहिँ ओभरल्याप भएको छ, सायद कुशवाहा सरको पनि प्रेजेन्टेसन आइरहेको थियो, एकचोटि फेरि गर्नुपर्ने भयो सर प्रेजेन्टेसन चाहिँ।
हजुर, Thank you sir, मैले गर्दैछु sir. Is my screen visible, sir?
Yeah, now it's showing. Yeah, thank you. It's showing now.
Thank you sir. पहिलो सेक्सनमा विद्यार्थीहरूले आफ्नो नाम, त्यस पछाडि इन्ट्रोडक्सन गर्नेछन् भने दोस्रो सेक्सनमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो सम्बन्धित सब्जेक्टको क्वेसन त्यहाँ विद्यार्थीहरूले पाउनेछन्। हामीले मल्टिपल चोइस क्वेसनमा 1 पोइन्टको क्वेसन 25वटा क्वेसन हुनेछन्। No negative marking will be assign for grade XI। र थ्योरिटिकल इक्जाम भएको कारणले विद्यार्थीहरूले लेख्नै पर्ने त्यो चाहिँ लुज सिटमा लेखेर प्रश्न नम्बर 1 भन्दै विद्यार्थीहरूले group A, group B, group C भनेर छुट्याउनु पर्ने हुन्छ 12 का विद्यार्थीहरूले चाहिँ। र गरिसके पछाडि उहाँहरूले चाहिँ इमेल एड्रेसमा राम्ररी उनीहरूको इमेल एड्रेस लेखेर इमिडिएट रिजल्टको लागि चाहिँ पठाउनु पर्नेछ र त्यसको रेकर्ड चाहिँ celebrationcollege1@gmail.com आउने कुरा पनि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र अभिभावकज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यही अनुसारको हाम्रो हुनेछ। क्वेसन फर्म्याट हामीले 50 मार्क्स राखेका छौँ 12लाई भने 11लाई हामीले 25 मार्क्स राखेका छौँ। किनभने 11 कक्षाको भर्खर भर्खर बामे सर्दै हुनुहुन्छ उहाँहरू, त्यस कारणले पढाएको पनि हामीले बेसिक बेसिक कुराहरूबाटै अगाडि बढेको कारणले त्यही अनुसारको उहाँहरूलाई चाहिँ इक्जामको कुरा हामीले राख्नेछौँ। र ब्याक र करेक्सनको कुरामा पनि तपाईँहरूले चाहिँ जो 11 को विद्यार्थीहरू हुनुहुन्छ, जसरी तपाईँले इन्ट्रान्स दिनुभएको थियो त्यही अनुसार तपाईँले चाहिँ सबमिट गर्नुभन्दा अगाडि मैले गरेको ठिक छ कि छैन तपाईँहरू 2-3 चोटि चेक गर्नु पर्नेछ। र तपाईँले एडिट गर्ने भनेको चाहिँ सबमिट गरिसके पछाडि सम्भावना हुन्न, त्यसकारण सबमिट गर्नुभन्दा अगाडि सबै क्लियर छ कि एकदम ख्याल गर्नुपर्नेछ। टाइम ड्युरेसन 1.5 our हुन्छ कक्षा 12लाई भने 30 मिनट्सको समय हुनेछ कक्षा 11लाई। फाइनल्ली तपाईँलाई चाहिँ मेसेज आउनेछ, thank you so much, your response has been recorded भनेर आउनेछ। र तपाईँलाई मोडल क्वेसन्स कस्तो हुनेछ त भन्दा कक्षा 11 को लागि यो तरिकाको 4वटा अप्सन हुनेछ र तपाईँले एन्सर चाहिँ सही एन्सर चाहिँ पत्ता लगाउनु पर्ने हुनेछ र त्यसमा तपाईँले टिक लगाउनु पर्नेछ। जे पाए त्यही गर्नुभयो भने तपाईँ भाइभामा फस्नुहुनेछ। त्यस कारणले गर्दा यहाँहरूले चाहिँ आफूले पढेका बेसिक कुरा, त्यहाँ चाहिँ थ्योरी सोध्ने आदि इत्यादि हुँदैन। अहिले तपाईँहरूलाई बेसिक कुराहरू जुन प्रेजेन्टेसनमा भएका छन् ती कुराहरू सोधिनेछ। र फाइनल्ली कक्षा 12लाई चाहिँ यसरी प्रश्नहरूको मोडल यसरी आउनेछ। प्रथम दूर शिक्षा परीक्षा 2077 नेपाली भन्दै 50 पोइन्टको यस्तो तरिकाले आउँछ भने प्रश्न यसरी आउनेछ कक्षा 12 को विद्यार्थीहरूलाई। Group A attempt any questions अनि एट एनी 3 क्वेसन अथवा 4 क्वेसन अथवा 5 क्वेसन। जस्तै तपाईँलाई यहाँ क्वेसन सोधेको छ, C in C2H2 यहाँ गेट्स SP hybridization why, यस्तै यस्तै खालका जुन तपाईँले पढ्नु भएको छ, जुन चाहिँ एनइबी बोर्डले, नेसनल एजुकेसन बोर्ड जुन हाम्रो यसलाई हाम्रो चाहिँ +2 अन्तर्गतको लागि हिसान अन्तर्गत पर्दछ, यही अनुसार हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई जुन +2 नेसनल एजुकेसन बोर्डले जुन तरिकाको इक्जाम लिन्छ त्यही तरिकाको प्याटर्नमा तपाईँहरूलाई चाहिँ 50 मार्क्सको क्वेसन आउने कुरा पनि र आदरणीय सम्पूर्ण फ्याकल्टी मेम्बर्सले त्यही अनुसार प्रश्न निर्माण गरी तपाईँहरूलाई चाहिँ यसै गरी डिस्प्ले गरेर तपाईँहरूको चाहिँ इक्जाम हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। र तपाईँलाई यसै गरी क्वेसन्स मानौ यो चाहिँ फिजिक्समा भयो, जसरी प्याटर्नमा छ त्यही प्याटर्नमा तपाईँहरूलाई आउनेछ। जस्तो you are given n wires, each of resistance R, what is the ratio of maximum to minimum resistance obtainable from these wires, यस्तै यस्तै जुन प्र्याक्टिकल खालका 2 मार्क्सका क्वेसन अथवा कुनै 4 मार्क्सका नै हुन सक्छन्, कुनै न्युमेरिकल हुन सक्छन्, जुन तपाईँलाई तपाईँको फेसिलिटेटर सर म्यामहरूले पढाउनु भएको छ त्यही अनुसारको प्रश्नहरू तपाईँलाई आउनेछ। र यति भन्दै अब हामी दुई तिनवटा अभिभावकज्यूहरूसँग चाहिँ आजको फिडब्याक सेसन लिनेछौँ। मैले अघि समय अनुसार नै आजको प्रेजेन्टेसन पनि सकिसकेको छु, ठ्याक्कै 25 भयो, हामीसँग 5 मिनटको समय छ र यो 5 मिनटको समयमा हामी केही अभिभावकज्यूहरूसँग केही अन्तर्क्रिया गर्नेछौँ। यहाँलाई आजको मिटिङ कस्तो लाग्यो, जुन विद्यार्थी भाइ बहिनीहरू चिन्तित छौँ भनेको यो विद्यार्थी भाइ बहिनीहरूको पठन पाठन, ध्यान ज्ञान विज्ञान जसरी सेलिब्रेसन कोयर कलेजले बाँडिरहेको छ, यसै अर्थमा विद्यार्थी भाइ बहिनीलाई चाहिँ हामीले कसरी अरूभन्दा पृथक बनाउन सक्छौँ र ज्ञानी ध्यानी कसरी बनाउन सक्छौँ भन्ने तरिकाले हामीले हाम्रा विद्यार्थी भाइ बहिनीले नोट पनि गरून्, पढुन् पनि, उनीहरूको कपी पनि स्ट्याम्प होस्, भ्याली बाहिरका विद्यार्थीहरूले कपीको फोटो खिचेर सम्बन्धित टिचरहरूलाई पठाउन्, त्यही अनुसार इभ्यालुएसन होस् भन्ने तरिकाले हामीले यो सेसन राखेका छौँ। र फेरि पनि म सम्पूर्ण अभिभावकजीहरू जो भ्यालीमा हुनुहुन्छ उहाँहरूलाई निमन्त्रणा यहीँबाट गर्नेछु। यहाँहरूको बाबु नानीले कति लेख्नु भएको छ, कसरी लेख्नु भएको छ, त्यही अनुसार आउँदो शुक्रबार जुन असोजको 23 गते छ 1 बजेदेखि 3 बजेसम्म यहाँहरूको भौतिक रूपमा उपस्थित भई कोभिड-19को नियम मानेर उपस्थित भइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। मैले यहाँ देखिरहेको छु हाम्रो श्रीमन्त र श्रेष्ठ जो हाम्रो छिमेकी सर पनि हुनुहुन्छ। बाबुले अहिले मेरो भर्खर त जोइन गरेछ, के कसरी मिलाउने होला सर भन्ने यहाँको पक्कै पनि जिज्ञासा होला। पक्का पनि बाबु भोलिको क्लासमा जोडिँदाखेरि सम्पूर्ण कुराहरू के के भएको छ स्लाइड उसले प्राप्त गर्नेछ, यो कुरा म जानकारी गराउँछु यहाँलाई। र उसलाई हाम्रो यो 11 क्लासको विद्यार्थीहरूलाई चाहिँ बेसिक कुराहरू मात्र आउने भएको कारणले यहाँले आत्तिने र विद्यार्थी भाइ बहिनीले आत्तिने मात्तिने तात्तिने कुनै पनि तरिका अपनाउनु पर्ने छैन भन्ने पनि म जानकारी गराउन चाहन्छु। यो भनेको बेसिक जुन अहिले सामान्य ज्ञान जस्तो तरिकाको जुन अहिलेको नयाँ पाठ्यक्रम छ त्यही नयाँ पाठ्यक्रम अनुसार चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न सोध्नेछौँ। र अबको सेसन छ अभिभावकजीहरूको फिडब्याक। यहाँलाई जुन हामीले सेलिब्रेसन कोयर कलेजले जुन हाम्रो फ्याकल्टी मेम्बर्सहरूले प्लान गरेका छौँ, यो आजको प्लान, आजको मिटिङ यहाँलाई कस्तो लाग्यो? दुईजना मेल प्यारेन्ट्स, दुईजना फिमेल प्यारेन्ट्स आफै माइक अन गरेर भनिदिनु भयो भने धेरै सजिलो हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। र च्याट बक्समा मैले एटेन्डेन्स फर्म पनि राखिदिएको छु, कृपया एटेन्डेन्स जस जस छुट्नु भएको छ उहाँले एटेन्डेन्स पनि गर्नुहोला भन्दै म अब अभिभावकलाई समय दिन चाहन्छु। आजको मिटिङ हजुरले धेरै बोल्नु पर्ने छैन। आजको मिटिङ यहाँलाई कस्तो लाग्यो? हामीले जुन the celebration कोयर कलेजले जुन फ्याकल्टी मेम्बर्सहरूले जुन डिसाइड गरेका यो जुन स्टेप हामीले चालेका छौँ यो स्टेप ठिक छ वा छैन, यहाँको विचार, हामीले बाबु नानीहरूलाई जुन कपी स्ट्याम्पिङ आदि इत्यादिको कुरा फिजिकल्ली उपस्थित भएर जो भ्यालीमा हुनुहुन्छ उहाँहरूले र जो भ्याली बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ फोटो खिचेर सम्बन्धित टिचरलाई पठाएर फिडब्याक लिने कुरा यहाँलाई कस्तो लागेको छ? यस ओके, अभि निरौला सर प्लिज यहाँको फिडब्याक राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
Sagar sir, Sagar sir, thank you very much, Sagar sir. I'm really impressed कि the celebration को एजको जुन एउटा इनिसिएसन छ, त्यो इनिसिएसन केही एउटा इम्प्रेसनले गर्दा मैले मेरो नानी त्यहाँ छन् आस्था, आस्था लगातार उनले त्यहाँ जोइन गरिरहेका छन्। मलाई के आशा छ भने सेलिब्रेसनले जुन अहिले जुन खालको सेड्युलहरू मैले अहिले हेरेँ, जुन खालको यहाँले तयार पार्नु भएको छ, कोभिडको यति ठुलो अवस्थामा पनि, महामारीको अवस्थामा पनि यहाँले यसरी कनेक्ट गरेर अनलाइनको माध्यमबाट शिक्षा जस्तो कुरालाई यहाँले प्रदान गर्ने जुन एउटा स्टेप चाल्नुभएको छ, I really do respect you all the team of Celebration. त्यसको लागि र म आशा पनि गर्दछु कि नानी बाबुहरूले यहाँहरूको जुन किसिमको प्रयास छ, पढाइ मात्रै नभएर मेडिटेसनलाई पनि यहाँले सँगसँगै लैजानु भएको छ, जसले गर्दा नेगेटिभ फिलिङलाई मारेर त्यसलाई पोजिटिभिटीमा परिणत गर्दै शिक्षालाई पनि त्यसैमा जोड्दै यहाँ जुन किसिमले लानुभएको छ, त्यो जुनसुकै स्कुलमा पाइँदैन। त्यो नपाइने भएकै कारणले पनि मैले मेरो त नानीलाई यहाँलाई मैले एउटा जिम्मा लगाएको छु, यो आशामा कि 2 वर्षको यहाँहरूको अथक प्रयासले पक्कै पनि जुन सोचका साथ उनी पढ्दैछिन् अहिले, त्यसमा उनी सफल हुनेछिन् र सम्पूर्ण नानी बाबुहरू जो यहाँहरूसँग आबद्ध भएर चाहिँ अहिले 11मा 12मा जुन पढिरहेका नानी बाबुहरू हुनुहुन्छ, उहाँहरूको पनि सुखद भविष्य, उज्जवल भविष्यको म कामना गर्दछु। यहाँहरूको माध्यमद्वारा ती नानी बाबुहरूको पनि जुन सोच एउटा मेडिटेसनको माध्यमबाट पोजिटिभ थिङ्किङको विचार मात्र पनि विकास गर्न सकेको अवस्थामा अवश्य पनि त्यो लक्ष्य उहाँहरूले जुन लिनुभएको छ त्यो पूर्ण सक्नुहुन्छ भन्ने मेरो एउटा मान्यता र विश्वास भएको छ। र सागर सरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै मेहनत गर्नुभएको छ, धेरै खट्नु भएको छ। यहाँलाई मैले धेरैवटा वेबिनारमा मैले देखिरहेको छु, नेसनल इन्टरनेसनल वेबिनार्सहरूमा यहाँ मैले देखिरहेका हुन्छु, तर हाम्रो कनेक्ट मात्रै हुन सकेको थिएन, गफ गर्न सकिरहेको थिएन। Thank you so much. र महेन्द्र सरलाई पनि पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु, जसले सारा विश्वलाई चाहिँ मेडिटेसनको माध्यमबाट जोड्ने प्रयास गर्नुभएको छ र मलाई पनि कुनै बेला काठमाडौँमा हामी सहयात्रा गर्ने क्रममा एउटा सामान्य एक किसिमको कोर्समा पनि मलाई लानुभएको थियो। I still remember those moments, कति त्यसरी चाहिँ मान्छेको माइन्ड डाइभर्ट गर्छ भन्ने कुरा। Thank you Sagar sir for providing the chances and opportunity. Thank you so much.
धेरै धेरै धन्यवाद आदरणीय अभि निरौला सर। बिल्कुलै हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर टिम नै लागेको छ र म सम्पूर्ण टिमलाई यो क्रेडिट दिन पनि चाहन्छु। I am very much thankful to all the faculty members of the Celebration Coed College team. र त्यसै गरी अब हामी फिमेल अभिभावकज्यूबाट यहाँलाई यो हामीले गर्न लागेको स्टेप कस्तो लागेको छ सेयर गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। कृपया माइक अन गरेर आफ्नो कुरा राखिदिनु होला। मलाई क्षमा गर्नुहोला, यो म पर्टिकुलरली हाम्रो अभिभावकज्यूहरूलाई नाम तोक्दाखेरि अलिकति डिफिकल्ट सिचुएसन आउन सक्ने भएको कारणले ओपन फोरममा चाहिँ यहाँलाई कस्तो लागेको छ यस बारेमा सेयर गरिदिनु होला, अन्यथा मैले बाध्य भएर नामै लिएर बोलाउनु पर्ने अवस्था पनि आउनेछ। ओके, मैले अब अभिभावकज्यूहरूबाटै लिन खोज्दैछु। हाम्रो फिमेल अभिभावकजीहरू, म फेरि पनि यहाँहरूलाई आजको कार्यक्रमको बारेमा केही जानकारी गराइदिनु होला, भनिदिनु होला कस्तो लाग्यो भनेर, यहाँलाई कस्तो लाग्यो हामीले गर्न लागेको कार्यक्रम भन्ने विषयमा बोलिदिनु होला प्लिज। मैले यहाँ देखिरहेको छु खुसी भट्ट, उहाँको अभिभावक अपर्णा गुप्ता म्याम यहाँ हुनुहुन्छ। अपर्णा गुप्ता म्याम यहाँ हुनुहुन्छ?
सर एकछिन मम्मी किचनतिर जानुभएको छ, एकैछिन ल।
Okay okay dear, thank you so much. त्यसो भए म मेल अभिभावकज्यूतिर लाग्नेछु। म यहाँ मैले देखिरहेको छु स्क्रिनमा।
सागर सर नमस्कार।
नमस्ते Laxmi Bhattarai sir, please. Thank you sir. Please यहाँको जुन सुन्नुभयो होला, हामीले जुन विद्यार्थीहरूलाई यो एउटा टिमवर्कबाट एउटा प्लान गरेका छौँ, यस विषयमा यहाँले आफ्ना कुरा छोटोमा राखिदिनु होला सर।
सर म कार्यक्रम छ भन्दा भन्दै पनि अलिकति ढिलो आइपुगेँ, एउटा अर्को कार्यक्रममा थिएँ होइन, त्यसको लागि म सरी भन्छु। अरू विशेष धेरै कुराहरू मैले छुटाएँ होला, तर पनि ध्यान ज्ञान हुँदै विज्ञानसम्म को यात्रा चाहिँ आज पनि हामीले पुरा गरेका छौँ जस्तो मलाई लागेको छ। महेन्द्र सरले कुरा गरिरहँदाखेरि म त्यहाँ प्रवेश गरेको थिएँ कार्यक्रममा होइन, मैले योग अलिकति गरेँ सरले सिकाउनु भएको। र अब के छ भने सरले सेलिब्रेसन कोएडले विद्यार्थीहरूलाई यो विषम परिस्थितिमा पनि जसरी चाहिँ अगाडि लाने प्रक्रिया गरिरहेको छ, यो एकदम अब सराहनीय छ। यो हामीले देखिराखेकै छौँ, सबैले महसुस गरेकै कुरा पनि हो। र यो जुन 23 गतेको कुरा सरले बताउनु भएको छ, 23 गतेको कुरा चाहिँ कतिपय बच्चाहरू अब 11मा अहिले भर्ना भइरहेका बच्चाहरूलाई चाहिँ म कुन ट्र्याकमा हिँडिरहेको छु भन्ने कुरोको एहसास पनि कतिलाई छैन। कति बच्चाहरू डराएर म चाहिँ अलिकति पछाडि पो छु कि भन्ने पनि परिराखेको अवस्थामा अब प्यारेन्ट्स र बच्चा दुवैजना चाहिँ त्यो कपी नै लिएर स्कुलमा आउनुपर्ने वातावरण भएपछि त्यो दिन चाहिँ वास्तवमै अब यो 11 कक्षा पढ्ने बच्चाको लागि चाहिँ कोसेढुङ्गा नै साबित हुन्छ होला जस्तो मलाई लागेको छ। किनभने बच्चाहरूले म कहाँ छु भनेर बुझिरहेको अवस्था नै छैन जस्तो मलाई लाग्छ अहिले चाहिँ, किनभने परिस्थिति नै त्यस्तै छ होइन सर। अब मेरो पनि बच्चाले काम गरिरहेको छ, तर पनि उसले 11मा एज ए स्टुडेन्ट कति गर्नुपर्ने हो भन्ने कुरा चाहिँ अब फिजिकल्ली भेट टिचरसँग फ्याकल्टी मेम्बरसँग नभएपछि चाहिँ अलिकति कता कता हराएको हो कि जस्तो भान मलाई पनि लागिरहेको छ र सबै प्यारेन्ट्सलाई यो लागिरहेकै पनि होला, लाग्नुपर्छ पनि फेरि यो।
यो नलागिकन क्युरियोसिटी भएन भने त्यसको सोलुसन आउने कुरा पनि फेरि हुँदैन। र जसरी सरले अगाडि कुरा भनिसक्नुभयो, मल्टिपल चोइस क्वेसनको प्याटर्नमा चाहिँ 11 क्लासलाई लाने र टेस्ट गर्ने भन्नुभएको छ, यो तत्कालको लागि धेरै राम्रो प्रयास पनि हो, किनभने सब्जेक्टिभ रूपमा बच्चाले अब लेख्न सक्ने कुरा अलिकति गाइड पनि भएको पनि नहोला। र यो एकदमै राम्रो छ सर। अब जसरी सरले अथवा सेलिब्रेसन पोएटले प्र्याक्टिस गरिरहनु भएको छ, यसलाई फेरि अब कण्ठमुक्तले जति बयान गरे पनि यो सकिँदैन। र ठिक छ सर, भएको छ सबै sir.
Thank you Lakshmi Bhattarai sir, धेरै धेरै धन्यवाद लक्ष्मी सरलाई। उहाँ हुनुहुन्थ्यो कक्षा 11मा अहिले अध्ययनरत विद्यार्थी क्रिस्टल भट्टराईको बाबा। धेरै धेरै धन्यवाद उहाँलाई। अब म 12को अभिभावकको रूपमा म निर्मल गेवाली सर, अनुजको बाबालाई आफ्नो कुरा केही राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सागर सर मलाई भन्नुभयो, मैले नमस्कार। सबै आदरणीय अभिभावक व्यक्तित्व सरहरू र स्कुल परिवार समग्र र विद्यार्थी भाइ बहिनीहरू जो सुन्दर भविष्य र सुन्दर सिकाइसहित सफल जीवन जिउने आशामा सेलिब्रेसनलाई हेरिरहनु भएको छ। एकदमै मलाई लाग्छ यस्तो संयोजन हामी बच्चाहरूलाई जुन अपेक्षा र सपना लिएर चाहिँ स्कुल पढ्न पठाउँछौँ वा कलेज पढ्न पठाउँछौँ, हामीलाई अचम्मै ठुलो डर र त्रास के हुन्छ भने बच्चाहरूले त्यहाँ आधुनिकताका नाममा उच्छृङ्खलता सिक्दिने र स्वतन्त्रताको नाममा अराजकता सिक्दिने र बच्चाहरू घर परिवारको संस्कार र घर परिवारको व्यवहारबाट च्युत भएर एउटा अल्लारे व्यवहारमा त्यो संस्कारमा डुब्दिने भयङ्कर ठुलो खतरा हामीले भोगिरहेका हुन्छौँ। किनभने स्कुल लेभलमा अचम्मै ठुलो नियन्त्रण, अचम्मै ठुलो अनुशासनमा बच्चाहरू 11, 12 वा ब्याचलर पढ्न गइसकेपछि अब हामी फ्री हौँ भन्ने साइकोलोजीले जाने त्यो स्थिति हामीसँग विद्यमान छ। यो अवस्थामा सेलिब्रेसनकोले चाहिँ ध्यानसहित सिकाउँछ यी व्यक्तित्व विकास वा स्वास्थ्य सुधार वा मनलाई एकाग्र पार्ने यो लेसनसहित पढाइलाई दिँदाखेरि चाहिँ त्यो एउटा यस्तो संयोजन भएको छ। तीर्थ जाँदा हामी चाहिँ त्रिवेणी भनेर जहाँ तीर्थ गइन्छ, त्यस्तै यो तिनै पाटोलाई चाहिँ सेलिब्रेसनकोले राखेको यो मलाई सुन्दर लाग्छ। हाम्रा आँखाले देख्न भव्य महल देख्ने वा भयङ्कर ठुलो हामीले चाहिँ माहौल देख्ने वा स्विमिङ पुलको अपेक्षाले कलेज जाने हाम्रो एटिच्युडले हाम्रो घरलाई प्रतिनिधित्व गर्दैन, हाम्रो महत्त्वाकांक्षालाई चाहिँ प्रतिनिधित्व गर्न सक्छ। तर हाम्रो घर, सानो घरको प्रतिनिधित्व गर्ने स्कुल यस्तै परिवार हुनुपर्छ जसले बच्चाको साइकोलोजिकल आउन सक्ने डिसअर्डरहरूलाई कन्ट्रोल गर्न सकोस्, उसलाई आफ्नो पढाइ, आफ्नो कर्तव्य, आफ्नो भविष्यप्रति ध्यानाकर्षण गराउन सकोस् र कुनै प्रतिस्पर्धा वा उक्साहट वा अतिरञ्जनामा होइन कि यथार्थ धरातलमा उभिएर उसलाई त्यो सिकाउन सकियोस् र जसले बच्चाले ज्ञानी भएर पढिसकेपछि घरलाई सम्मान गर्न जानोस्। सायद यो लेसन सेलिब्रेसन कोसँग छ भन्ने मेरो निर्कुलका साथ नै मैले छोरोलाई त्यहाँ पढाएको छु। मेरो छोरो होस्टेल बसेर त्यहाँ पढ्दैछ। मलाई जहाँसम्म लाग्छ यो अभिभावक, धेरै अभिभावकका लागि, म पेसाले पत्रकार हुँ र म आफूले जति बुझे अनुसार मेरो छोरोले स्कुल लेभल चाहिँ एलएमा पढ्थ्यो। मैले त्यहीँ गर नि त +2 भन्दाखेरि मेरो छोरोले के भन्यो भने म कता कता धेरै विद्यार्थीमा हराएँ, त्यही भएर मलाई कता कता आफू एकदम हराएको जस्तो अनुभूति भयो र मलाई त्यो चाहिँ मन परेन। म सानै इन्स्टिच्युट होस् जहाँ राम्रो कन्ट्रोल, राम्रो वातावरण होस्, राम्रो म्यानेजरियल फ्याक्ट होस्, त्यहाँ जान चाहन्छु भने मैले त्यसका लागि सेलिब्रेसन मैले पछि थाहा पनि पाएँ र त्यहाँको वातावरणले मैले त्यहाँ पठाएँ र छोरोमा आएको प्रोग्रेस वा प्रगतिले I am very satisfy. र मलाई जहाँसम्म लाग्छ मैले धेरै कुरा भन्नुभन्दा नि जस्तो सागर सरले अहिले भन्नुभयो, अघि महेन्द्र सरले जे कुरा भन्नुभयो, हुन त म साधनामा त्यति लिप्त अथवा मलाई त्यो बारेमा ज्ञान धेरै छैन, आनन्द अनुभूति म गर्ने धेरै मात्रामा गर्ने पात्र त म हुँ, तर त्यो विधालाई मैले आनन्दको आधार बनाउन अझै जानिसकेको छैन। मैले यहाँहरू जसले भोग्नुभयो, जसले सिक्नुभयो, जसले व्यक्त गर्न सक्नुहुन्छ त्यो बारेमा उहाँहरूका कुरा सुन्दा म अझै त्यो विषयलाई लिएर थप खुसी हुने वातावरणमा हुन सक्छु होला भन्ने लाग्छ। समग्रमा यही भन्छु म विद्यार्थी भाइ बहिनीहरूलाई, आज यति बेला भनेको चरण चाहिँ जीवनलाई वास्तविक धरातलमा उभिएर देख्ने हो। हुन त हाम्रा अपेक्षाहरू आमाले आशीर्वाद दिँदा, बाले आशीर्वाद दिँदा भयङ्कर ठुलो दिने, बच्चा बच्चीले सपना देख्दा भयङ्कर ठुलो आसक्तिमा देख्ने, तर व्यवहार चाहिँ त्यसो न अभिभावकको हुने न बच्चा बच्चीको हुने, र अन्तत्वगत्वा हामी दुर्घटनामा पर्न जाने भयङ्कर ठुलो खतरा हुनसक्छ। यस अर्थमा मेरो बच्चा तन्नेरी भएँ भनेर घरबाट निस्किरहेको बच्चाले स्कुलले बाबु आँखा चिम्लेर 5 मिनट ध्यान गर त, आफूलाई सम्झ त, आफ्नो शरीरलाई सम्झ त, तिम्रो स्वास्थ्य सोच त, तिमीले शालीनता भर त, तिमीले गरे एक्सनले अरूलाई के हुन्छ यो सोच त भनेर जो हामी सानोमा नैतिक शिक्षा पढ्थ्यौँ, सायद त्यसको व्यवहारिक प्र्याक्टिस यसरी स्कुलले गरिदिने हो भने मलाई जहाँसम्म लाग्छ मेरो बच्चा सेलिब्रेसन जाँदा बिग्रिया छ कि भन्ने होइन, कति सप्रिया छ भन्ने मात्रै म त्यो आसक्ति राख्छु। यस अर्थमा मलाई यो त्रिवेणी चाहिँ अचम्मै मन परेको छ। म यही मेरो अनुभूति जन्ने मेरो भनाइ राख्छु। मैले हुन त आजको क्लासमा म इन टाइम आउन सकिनँ, सायद धेरै अरू कुराहरू भएको थियो होला र सरले अहिले सागर सरले जुन रुटिन व्यक्त गर्नुभयो यही हो। हामी भन्छौँ, मैले अलि लामो बोल्दैछु कि अब मैले टुङ्ग्याएँ कि देशमा सुशासन हुनु पर्यो, नियम हुनु पर्यो, पद्धति हुनु पर्यो भनेर हामी सजिलै भन्छौँ। तर जुन कुरा हाम्रा लागि धेरै गाह्रो हो, अझ आम नेपालीका लागि त धेरै गाह्रो, हामीलाई नियम तोड्न धेरै सजिलो लाग्छ, नियम पालना गर्ने कुरा बहुत गाह्रो कुरा छ। एउटा टिचरले विद्यार्थीलाई, एउटा इन्स्टिच्युटले विद्यार्थीलाई, अभिभावकलाई एउटा सेड्युल दिएर हामीलाई सुरुमा हाम्रा कमेन्ट माग्दैछ भने अरू हामीले कुनै तर्क गर्न जरुरी नै छैन। त्यो सेड्युल मिट गर्ने तयारीमा हामी बसौँ। मलाई जहाँसम्म लाग्छ सेलिब्रेसन अभिभावकको अपेक्षा बच्चाहरूको सुन्दर भविष्यलाई एउटा राम्रो चाहिँ ब्रिजको काम गर्नेछ, त्यो कोअर्डिनेटरको काम गर्नेछ र त्यसको लागि सेलिब्रेसनको र त्यहाँको टिम र त्यहाँको संयोजन चाहिँ मलाई एउटा अचुक माध्यम बन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। त्यही विश्वस्तमा मेरो छोरोलाई म त्यहाँ पठाएको छु। मेरो एउटा सायद सानो प्रमाण यही होला। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय निर्मल गेवाली सर, जो पत्रकारको रूपमा पनि यहाँले प्रधान सम्पादकको रूपमा पनि काम गरिराख्नु भएको छ र विशेष गरी आफ्नो बाबु होस्टेलमा बस्दाखेरि उसले सिकेका कुरा, उसले अब अहिले 12मा आउँदाखेरि जुन प्रेजेन्टेसन गर्ने, प्यानल मोडरेटरको काम गर्ने आदि इत्यादि विविध विषयमा ध्यान, ज्ञान र विज्ञानलाई अगाडि बढाएको, आफूले भोगेको एक्सपिरियन्सलाई न्यारेटिभ फर्ममा कथाको रूपमा यहाँले बताइदिनु भएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिममा आइसकेका छौँ। म हाम्रो खुसी भट्टको अभिभावक जो कक्षा 11मा हुनुहुन्छ कैलाली जिल्लाबाट, अपर्णा गुप्ता म्याम, तपाईँ हुनुहुन्छ भने माइक अन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु र यहाँलाई जुन हामीले टिमले काम गर्न खोज्दैछ यो तरिकाको यहाँलाई कस्तो लाग्छ फोटोमा राखिदिनु होला।
हजुर sir, thank you so much. सबैलाई नमस्कार। सागर सर नमस्ते, महेन्द्र सर नमस्ते, म्याम नमस्ते। आज चाहिँ दिनभरि यो वर्ल्ड टिचर्स डे भएको हुनाले कता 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 बिजी भयो सेलिब्रेसनहरूमा। अब सेलिब्रेसन पनि सबै अनलाइन हुने भए, रातिसम्म त आँखा पनि झ्याप्पै भइसक्यो। सो अब भन्नुपर्दा चाहिँ अब अहिले चाहिँ मेरो छोरी 11मा, योभन्दा अगाडि चाहिँ 10सम्म चाहिँ नाइटिङ्गेल पढेको हो। नाइटिङ्गेल पनि चाहिँ अब छोरी हस्टेल नै बसेको हो 10thमा। हामी चाहिँ यता कैलाली जिल्ला, अनि नाइटिङ्गेल पढ्नुभन्दा अगाडि चाहिँ छोरी मेरो यतै सरकारी स्कुलमा पढेको हो है। अनि अब सरकारी स्कुलमा पढेर पनि अब जे होस् उसले चाहिँ अब सबै कुराहरू राम्रै नै गरेको छ र अब सेलिब्रेसन गरेर अझै राम्रै गर्छ भनेर मलाई त्यो होप मात्रै होइन कि एटलिस्ट भन्नुपर्दा चाहिँ एकदमै म कन्फिडेन्ट छु त्यो कुरामा है। किनभने अब सागर सर हुनुहुन्छ, अनि फेरि अब मेडिटेसन प्र्याक्टिस गर्ने, योगा प्र्याक्टिस गर्ने, अनि अब बच्चाले चाहिँ अब होमवर्कहरू अहिले टाइममा गरिरहेको छ, होमवर्कहरू पनि उसले चाहिँ अब सबै के अरे अब फोटोहरू खिचेर चाहिँ पठाइरहेको छ, टाइम टाइममा मलाई देखाइरहेको छ, मैले त कति नम्बर पाएँ, राम्रो पाएँ। अब क्लासको बेला चाहिँ म कहिलेकाहीँ बस्न पाउँदिनँ, धेरै जसो त म उसँग बसेको हुन्छु।
अब कहिलेकाहीँ यताउता हुँदा चाहिँ म बस्न त पाउँदिनँ, तर उसको क्लास चाहिँ ओभरअल भन्दा एकदमै राम्रो चलिरहेछ सेलिब्रेसनको हाम्रो क्लास है। यस्तो कोभिडको बेला, कोभिड-19को यस्तो पेन्डेमिकको बेला पनि यतिको क्लासहरू चलाउनु अनि फेरि यतिको टिमले चाहिँ डेडिकेटली चाहिँ काम गर्नु। अब त्यो बाहेक पनि एक्स्ट्रा करिकुलर एक्टिभिटी यस्तो कोभिडको बेला जब पुरै संसार नै अब ठप्प भएको बेला पनि सेलिब्रेसनले चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि सञ्चालन गरिरहेको छ। आज पनि छोरीले चाहिँ अब एउटा के ट्रान्सलेसनमा चाहिँ एउटा भाग लिएको थियो है एउटा क्लबबाट, अनि पछि मलाई चाहिँ देखाइरहेको थियो, मामु म त कन्सोलेसन प्राइज मैले पाएँ है, इङ्ग्लिसबाट इङ्ग्लिस टु नेपाली चाहिँ ट्रान्सलेसन गरेको रहेछ, अनि राम्रो भएको थियो उसको। अनि प्लस अब त्यो बाहेक पनि अरू पनि टाइम टाइममा उसले चाहिँ मलाई देखाइरहेको हुन्छ, मामु आज यस्तो भयो है, आज यस्तो मैले चाहिँ कम्प्लिमेन्ट पाएँ है, आज म्यामले यस्तो भन्नुभयो है, सरले यस्तो भन्नुभयो भन्ने कुराहरू चाहिँ उसले मलाई सुनाउँछ। त्यो देखेर मलाई लाग्छ चाहिँ मेरो छोरी चाहिँ धेरै नै उत्साहित छ। अब चाँडैभन्दा चाँडै चाहिँ पेन्डेमिक चाहिँ अब अलिकति कम भएपछि उसले चाहिँ स्कुलको इन्भाइरोमेन्ट देख्छ है। मैले देखेँ पनि, मैले त देखेको छु एकदमै राम्रो छ। अब उसले गएर जब आफै चाहिँ स्कुलको इन्भाइरोमेन्ट देख्छ, हस्टेलहरू देख्छ, सबै कुरा देख्छ, मलाई 100% चाहिँ म ट्रस्ट छ, 100% म बिलिभ गर्छु कि उसले पक्कै रमाउनेछ, धेरै कुराहरू सिक्नेछ है। अनि अब के अरे सबै कुराहरू धेरै कुराहरू सिक्नेछ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि म पार्टिसिपेट पनि गर्नेछ। अब जस्तै अघि चाहिँ एकजना हाम्रो सरले भनिराख्नु भएको थियो है, एलएमा हुँदा चाहिँ अब उहाँको चाहिँ बाबुले भन्नुभयो अब यति ठुलो चाहिँ अब स्कुल चाहिँ ठुलो छ अनि धेरै स्टुडेन्ट्सहरू छ है, त्यो स्टुडेन्ट्सहरूमा मेरो बाबु त हरायो। त्यो कुरामा म पनि 100% बिलिभ गर्छु है। त्यसको लागि चाहिँ अब सेलिब्रेसन भन्नुपर्दा बेस्ट नै हो। एटलिस्ट त्यहाँ चाहिँ हाम्रो टिमले चाहिँ पर्टिकुलरली सबै चाहिँ स्टुडेन्टलाई चिन्छ, पर्टिकुलरली सबैलाई कसले के गर्दैछ कस्तो गर्दैछ उहाँहरूलाई थाहा छ र उहाँहरूले पर्टिकुलरली केयर गरेको छ। That is the best point स्कुलको है। अनि अब भन्नुपर्दा चाहिँ ओभरअल करिब करिब सबै कुरा राम्रो। अब अर्को कुरा यो स्ट्याम्पको कुरा चाहिँ अहिले चाहिँ भनिरहेको थियो छोरीले, अघि म पनि सुनिरहेको थिएँ, ठ्याक्क म अलिअलि यता किचनतिर बिजी भएँ, भन्नुपर्दा भर्खरै खाना खायौँ आज हामीले, अघिसम्म के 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 कता कता बिजी भएर। अनि त्यसपछि चाहिँ त्यो स्ट्याम्पको कुरा चाहिँ त्यो पनि एकदमै नौलो कुरा लाग्यो मलाई, राम्रो कुरा लाग्यो। अब सबै कुराहरू चाहिँ अब उता चाहिँ गार्जेन्सहरू त्यहीँ भएको गार्जेनले चाहिँ त्यतै सबमिट गर्ने अनि यताको गार्जेनले पनि पठाउने, त्यो एकदमै बेस्ट कुरा हो। एटलिस्ट बच्चाले चाहिँ फेयर कपी त बनाउँछ नि, फेयर कपी बनाउँछ, त्यसलाई डेकोरेट गर्छ। एट उसले 10सम्म जतिको काम गर्ने गर्थ्यो त्यो 11 12मा पनि उसले गर्न पाउँछ। त्यो चाहिँ बेस्ट पार्ट हो। सबै कुराहरू वेल म्यानेज्ड वेल अर्गनाइज्ड हुने नै बच्चाले सिक्ने स्किल नै त्यही हो। वेल अर्गनाइज हुनु, वेल म्यानेज्ड हुनु, अगाडि पढ्दाखेरि एउटा वेल एउटा पार्टिकुलरली एउटा वेमा हिँड्नु है, त्यसपछि मेडिटेसनहरू गरेर कन्सन्ट्रेट हुनु, दिमागलाई कन्सन्ट्रेट गर्नु, सबै कुराहरू राम्रोसँग चाहिँ लिनु, त्यो रट्ने भन्दा पनि सबै कुराहरू बुझ्नु र बुझेर त्यसपछि त्यसलाई चाहिँ इनपुट मात्र होइन कि त्यसलाई आउटपुट पनि दिनु पर्यो नि, उसको आउटपुट पनि बच्चाको आउनु पर्यो। अनि सेलिब्रेसनमा हाम्रो एटलिस्ट बच्चाले आउटपुट चाहिँ राम्रो दिइरहेछ है। इनपुट त जसले पनि लिन्छ, जहाँ पनि गएर लेक्चरले पनि इनपुट लिन्छ है, तर मेन भनेको आउटपुट हो, कतिको आउटपुट दिन सक्छ बच्चाले है। अब त्यो चाहिँ बच्चाले यहाँ राम्रो गरिरहेछ। अहिले पनि म देखिरहेको थिएँ क्लास 12को चाहिँ स्टुडेन्टहरूले चाहिँ प्यानलले मोडरेट गर्नु, प्रेजेन्टेसन्सहरू दिनु, प्यानल मोडरेट गर्नु, यो भनेको ठुलै कुरा हो है। सबैले त्यति धेरै अपर्च्युनिटीहरू ठुलो ठाउँमा पाउँदैन। सेलिब्रेसनमा त्यस्तो अपर्च्युनिटीहरू पाउनु र प्लस अब इन्टरनेसनल चाहिँ पार्टनरसिप भएको हुनाले अस्ति पनि मलाई सागर सरले भनिराख्नु भएको थियो, त्यहाँ चाहिँ 14-15 जना चाहिँ बर्माको चाहिँ म्यानमारको स्टुडेन्टहरू पनि बसिरहेका छन् है। उनीहरूको चाहिँ सम्बन्ध चाहिँ अब उनीहरूसँग चाहिँ सम्पर्कमा आउनु र उनीहरूसँग सम्पर्कमा आएर त्यसपछि एउटा कल्चर स्टडी गर्नु, कल्चरले चाहिँ हामीलाई धेरै कुरा सिकाउँछ। सबै कुरा लब्बै छोरी त भयो भयो मामु भन्दैछ, so I should stop now. So
Okay, thank you, thank you Aparna ma'am. धेरै धेरै धन्यवाद अपर्णा गुप्ता म्यामलाई, कैलालीबाट आफ्नो छोरीलाई यहाँ अहिले कक्षा 11मा इनरोल गर्नुभएको छ म्यामले। र बिल्कुलै नानीले अहिले गरेका जुन अचिभमेन्टहरू छन्, नानीले पठाएका कुरा, जुन इसिए र सिसिए एक्टिभिटिजमा पार्टिसिपेट गरेका कुरा छन्, यहाँले नानीले पनि पार्टिसिपेट गर्दै मामु यस्तो भएको छ, यसरी कपी चेक भएको छ, टिचरले फिडब्याक यसरी दिनुभएको छ भन्ने जुन यहाँले राख्नुभयो, लाइभ एक्सपिरियन्सको रूपमा यहाँले राख्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरूले बहुतै उत्कृष्ट तरिकाले पार्टिसिपेट गरेका छन् र धेरै कम्पिटिसन छ। हाम्रो 9-10 जना विद्यार्थीको तपाईँको 4को 4 जिपिए विद्यार्थीहरू पनि छन्। आज मात्र हाम्रो हुम्लाबाट, हुम्ला स्कुलकै त्यो जिल्लाभरिकै टपर विद्यार्थी 3.95 जिपिए आउने विद्यार्थी आज एडमिट भएका छन्। उनलाई तपाईँको यो अनलाइनबाट के गर्ने कसो गर्ने भन्ने विद्यार्थीलाई नि अब ट्रेन गर्दाखेरि एकैछिनमा सिक्ने तरिकाले उनीहरूलाई उनीहरूका क्वेसन्सलाई चाहिँ एन्सर दिँदै, अभिभावकका प्रश्नहरूलाई उत्तर दिँदै विद्यार्थी भाइ बहिनीहरू हामीले जोड्ने क्रम जारी नै छ। अब हामीसँग जम्मा 6-7 सिट बाहेक हाम्रो कक्षा 11मा छैन। यो पनि हाम्रा आदरणीय अभिभावकजीहरूलाई जानकारी गराउँदै म अब भोट अफ एप्रिसिएसन सहित हाम्रो जुन त्यो अहिले अनलाइनको प्रोग्राम कस्तो भएको थियो, जुनमा चाहिँ गर्ल्सहरूले मात्र पार्टिसिपेट गरेका थिए, यो कार्यक्रमको निष्कर्ष कस्तो थियो र कतिवटा ठाउँबाट विद्यार्थीहरूले भाग लिएका थिए, यो सूचना सहित आजको कार्यक्रम टुङ्ग्याइदिनको लागि म इन्दिरा अर्याल म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you Sagar sir. सबैजनालाई नमस्कार, गुड इभिनिङ। सागर सरले भन्नुभयो आजको भएको कार्यक्रम, आज चाहिँ रिजल्ट डिस्ट्रिब्युसन थियो, स्पेसली सर्टिफिकेट डिस्ट्रिब्युसनको कार्यक्रम थियो। यो चाहिँ दुईटा क्लबले गरेको थियो। इनर व्हील भन्ने एउटा महिलाहरूको इन्टरनेसनल क्लब हो, inner wheel club of Kathmandu सनराइजको चाहिँ म अध्यक्ष थिएँ। यो हाम्रो क्लब र inner wheel club of Kirtipur, यो चाहिँ कृतिपुरको क्लब हो। त्यो चाहिँ एउटा स्कुल सञ्चालकहरू लगभग 30-35 जना स्कुल सञ्चालक लेडीहरूको एउटा टिम छ। यो दुईटाले चाहिँ हामीले 30 सेप्टेम्बरमा चाहिँ इन्टरनेसनल ट्रान्सलेसन डेको उपलक्ष्यमा चाहिँ ट्रान्सलेसन कन्टेस्ट गराएको थियौँ। त्यसमा चाहिँ कक्षा 11 र 12 का नानीहरू, स्पेसली यो क्लबको काम चाहिँ वुमेन्स र गर्ल्स इम्पावरमेन्ट भएको कारणले चाहिँ हामीले चाहिँ नानीहरूलाई लिएका थियौँ, कक्षा 11 र 12 का नानीहरूलाई लिएका थियौँ। त्यसमा पनि हाम्रा कलेजका नानीहरूले पनि पार्टिसिपेट गरेका थिए। पुलिस एकाडेमीका थिए, एलएका थिए, डन बोस्कोका थिए, धेरै कलेजहरूका नानीहरू थिए। खुसीको कुरा के लाग्यो भने आज लगभग कन्सोलेसनदेखि सेकेन्ड र थर्ड ल्याउने चाहिँ हाम्रै नानीहरू भए। धेरै नानीहरू चाहिँ हाम्रैबाट चारवटा पाँचवटा प्राइज दिएकोमा चारवटा चाहिँ हाम्रोले लिएर आएका थिए सेलिब्रेसन कलेजले। अनि यसमा खुब खुसी पनि लाग्यो, आफूले अर्गनाइज गरेको कार्यक्रम हामीले जज बाहिरबाट राखेका थियौँ। हामीले पनि रिजल्ट, मैले पनि रिजल्ट थाहा पाएको थिएन। हामीले यतिसम्म फेयर बनाएको थियौँ कि त्यो रिजल्ट हामीहरूलाई नपठाउनुहोस्, तपाईँहरूले अनाउन्स गर्नुहोस् भनेर हामीले जजलाई दिएका थियौँ। जजले अनाउन्स गर्दाखेरि आफ्ना नानीहरूको नाम आउँदा हामी पनि खुबै उत्साहित भयौँ। बाबु नानीहरूको पढाइको स्तर एकदम राइट ट्र्याकमा गइरहेको रहेछ। इभन ट्रान्सलेसन यो चाहिँ इङ्ग्लिसबाट नेपालीमा थियो। नोबल प्राइज विजेता मलालाले चाहिँ दिएको एउटा स्पिच थियो, युएनमा दिएको एउटा स्पिचको पार्ट थियो त्यो चाहिँ। त्यो पार्टलाई चाहिँ 45 मिनट्समा उनीहरूले नेपालीमा ट्रान्सलेट गर्नुपर्ने थियो। असाध्यै राम्रोसँग गरेका थिए नानीहरूले। भाषाको विकास पनि खुबै राम्रो भएको रहेछ भन्ने विश्वास लाग्यो। त्यति भन्दै अब साँच्ची नै ढिलो भइसकेको छ, अब सुत्ने बेला भइसकेको छ, कतिले खाना खान पनि बाँकी हुनुहोला। यति भन्दै आजको कार्यक्रम ओभरअल राम्रो रह्यो। म साइडमा बसेर सुन्दै थिएँ, खुसी लाग्यो सबैजनाको अभिव्यक्तिहरू सुनेर। बाबु नानीहरूको फेरि पनि उत्तरोत्तर प्रगतिको कामना, राम्रो पढाइ होस्, 11 र 12को अनलाइन क्लास अझै बढेर जाओस्, राम्रो पढुन्, हाम्रा केटाकेटीहरूको जहिले पनि सुन्दा राम्रा समाचारहरू सुन्न पाइयोस् भन्दै सबैलाई शुभरात्रि भन्दै आजको कार्यक्रम यहीँ नै समाप्त भएको घोषणा पनि गर्छु। Thank you so much.
धेरै धेरै धन्यवाद इन्दिरा म्याम। अब हाम्रा अभिभावकजीहरू जो खाना खान बाँकी हुनुहुन्छ, यहाँहरूले बिस्तार आज यो कार्यक्रममा समय दिनुभएको छ। यहाँहरूलाई फेरि पनि the celebration कोएड कलेजको तर्फबाट म भाइस प्रिन्सिपल सागर दाहाल यहाँहरूलाई स्वागत गर्दै अब आजको कार्यक्रममा जो खाना खाएर यो कार्यक्रमको लागि एटेन्ड गरिराख्नु भएको छ, हाम्रो कार्यक्रम सकिसकेको छ र यहाँलाई अब जुन शवासनमा गएर निन्द्रामा तपाईँ जान चाहनुहुन्छ, अब तपाईँहरू जान सक्नुहुनेछ। ब्याकग्राउन्डमा म्युजिक 10 मिनट बज्नेछ, तपाईँहरू तपाईँको क्यामेरा अफ गरेर बस्न सक्नुहुनेछ अथवा अन गरेर पनि बस्न सक्नुहुनेछ। कार्यक्रम सकिसकेको छ। खाना खाइसकेका अभिभावकजीहरू तपाईँहरू ब्रह्मनाद मेडिटेसनमा ज्ञान मुद्रा राखेर गरेर यहाँहरू बिस्तार यहाँहरूको बेडमा जान सक्नुहुनेछ। डिभाइस नजिकै छ भने डिभाइस लिएर जान सक्नुहुनेछ र खाना खान बाँकी अभिभावकजीहरू कृपया आजको मिटिङले यहाँको सेड्युलमा गडबड गरेको छ, यसमा म क्षमा प्रार्थी पनि माग्न चाहन्छु र यहाँहरूलाई शुभरात्रि भन्दै सम्पूर्ण शिक्षक साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो टर्म इक्जामिनेसन र फर्स्ट युनिट टेस्ट कक्षा 11 र फर्स्ट टर्म थ्योरिटिकल इक्जाम कक्षा 12लाई लिनको लागि तयार हुने सम्पूर्ण शिक्षक साथीहरूलाई फेरि पनि नमन गर्दै कार्यक्रम म रेकर्डिङ स्टप गर्दै कार्यक्रम टुङ्ग्याउनेछु। ब्याकग्राउन्ड म्युजिक 10 मिनट बज्नेछ।